चाहिँ आन्दोलन गरिरहँदा हर्कजीले आफूलाई सम्झिनु पर्यो कि उहाँले के गर्दै आउनुहुन्थ्यो, कि जनताको यहाँ जग्गा बेचेर तिर्ने हो भन्नुहुन्थ्यो। अहिले जनताले के गर्नुपर्ने हो मेयर साहब? मेरो प्रश्न के उहाँलाई।
बिल पनि तिर्न सक्ने आउनु पर्यो क्या। जग्गा बेचेर बिल तिरेर हुन्छ धरानेले? हुँदैन नि त। हो त्यो छोरी चेलीले आफ्नो गला के अरे गलाको नाकको बेचेर बिल तिर्ने हो।
कारवाही गर्नुपर्छ होइन। त्यो प्रश्न उहाँको प्रश्न मात्र नि त, धराने जनताको प्रश्न, आम नागरिकको प्रश्न, यहाँ भएका सबै दल सङ्घ संस्थाको प्रश्न हो नि। त्यो 15 करोड चाहिँ दलले खाएको हो, त्यो 15 करोड चाहिँ यहाँको कोही चाहिँ अमुक व्यक्तिले खाएको भनेर चाहिँ आरोप लाउनु खोजेको पनि त्यो चाहिँ गलत हो। तर त्यो 15 करोड कन्सल्टेन्ट चार्ज सल्लाह, के को सल्लाह, कता सल्लाह, कसलाई सल्लाह, कति सल्लाह, के को सल्लाह, विधि सम्मत हो कि त्यो चाहिँ हेर्नुपर्छ, त्यो चाहिँ खोजिनुपर्छ। तर त्यो कन्सल्टेन्ट 15 करोड चाहिँ राजनीतिक दलले खाएको भनेर प्रचार गर्ने, एकल ढङ्गले प्रचार गर्नु लाज लाग्दैन त्यस्तो गर्नु कसैलाई, त्यो चाहिँ गलत हो। अहिले म यति बोलेँ, यो धेरै नगरौँ। धन्यवाद हजुर। हस्।
न्यूनतम शुल्क 130 बनायो त भनेका छन्, तर प्रति युनिट सबैले ध्यान दिएर सुनिदिनु होला, 20-20 रुपियाँ बढी तिरेर चाहिँ धरानेले खानेपानी खानुपर्ने बाध्यता छ। त्यसलाई चाहिँ समायोजन गरेर सरकारी रेटमा लानुपर्छ भन्ने हो। त्यो यहाँ जनप्रतिनिधिहरू बसिरहेछन्, अब 2 वर्षपछि पद फुस्केर जान्छ होला। धराने जनताले जबसम्म चाहिँ नि यसरी पानीको बिल तिरेर वर्षसम्म ठगिने, हामी खानेपानी व्यवस्थापन बोर्डको बिल स्वीकार गर्दैनौँ कि गर्छौँ त? खानेपानी व्यवस्थापन के अरे बोर्डको बिल हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ र यो खानेपानी व्यवस्थापन बोर्डको बिललाई हामीले बहिष्कार गरेर अब हामी बिल तिर्दैनौँ। उहाँहरूले के के गर्नुहुन्छ गर्नुहोला उहाँहरूको आफ्नो तरिकाबाट, हामी के के गर्न सक्छौँ हामी आफ्नो तरिकाबाट अगाडि बढ्ने।
खानेपानीको आयोजनामा जुन एडिबीको यो परियोजनामा चाहिँ भ्रष्टाचार भएको हो या होइन, के भएको हो, यो प्रश्न पारिदिनु न।
मैले कहाँ एक रुपियाँ पनि चाहिँ अनियमितता भएको छ भने तपाईँले प्रष्ट रूपमा चाहिँ खुलम खुला तपाईँले मलाई जहाँसुकै पनि झुन्ड्याउन सक्नुहुन्छ। मैले एक रुपियाँ पनि करप्सनको कुरा त कुरै छोड्यो, मैले करप्सनको भ्रष्टाचारको त भए पनि केही पनि छैन, अनियमितता भन्ने कुरा त एक रुपियाँ पनि छैन कि मैले त्यति क्लियर काम गरेको छु। अरू त्योदेखि बाहेक अरू आयोजनामा पनि तपाईँले हेर्न सक्नुहुन्छ, कहीँ पनि कुनै पनि आयोजनासँग जोडिएका विषय, अरू नगरपालिका कामसँग जोडिएका विषयमा तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। मन्जु भण्डारीले कहीँ तपाईँसँग पैसा मागेको छ भनेर तपाईँले हरेक ठेकेदारसँग सोध्न सक्नुहुन्छ नि।
हजुर
भनेको चाहिँ प्रचारवादी फन्डा चाहिँ 20 रुपियाँको कुरा हो, ए के रहेछ र 20 रुपियाँ त हो नि, किन गरे भनेर चाहिँ भन्न सक्छन्। तर तपाईँको अब तपाईँले नयाँ धारा जडान गर्नुभयो भने, तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ, तपाईँको धारा थिएन, अब जडान गर्नुभयो भने हिजोको पुरानो दर रेट 15,000 थियो, अहिले 20,000 पुग्यो।
हजुर।
एउटा सामान्य मान्छेको घरमा 4 लाखको बिल आउनु भनेको यो सानो कुरा हो। उल्टो मिटर घुमो भनेर भन्न पाइन्छ? प्राविधिक टोली पठाएर के भएको त्यसको खोजीनीति गर्न पर्दैन? किन त्यो भयो, कमजोरी कहाँबाट भयो, खोजीनीति गर्नुपर्छ। यसको लागि त्यो नगर प्रमुखको दायित्व हो कि कहाँबाट कहाँ हामी चुक्दैछौँ। खानेपानी बोर्डमा कस्ता मान्छे नियुक्ति गर्नुभएको छ कि पढ्ने अङ्कै पढ्न नजान्ने मान्छे नियुक्ति गर्नुभएको छ? यदि त्यस्तो हो भने फेरि त्यहाँ पनि छानबिन हुन्छ। जनताको अदालतबाट फेरि त्यहाँ पनि छानबिन गर्नको लागि अर्को आन्दोलन गर्नुपर्ने हो कि प्रक्रिया आफै अगाडि बढाउनुहुन्छ? उहाँलाई कसले अध्यक्ष बनायो? खानेपानी बोर्डको अध्यक्ष म हुँ भन्नु कसले बनायो उहाँलाई अध्यक्ष? उहाँले टिम बैठक बोलाउनु भएको छ? बैठकमा उहाँले अध्यक्ष भएर त अध्यक्षता गरेको हुनु पर्यो, बोर्डको बैठकले ह्यान्डओभर टेकओभर गरेको हुनु पर्यो, पऱ्यो कि परेन भन्नुहोस् त। हाम्रो हर्कजीलाई नै पनि के भन्नु भने ऐन्द्र विक्रम बेगालाई के अधिकार दिनुभएको छ खानेपानी बोर्डको विषयमा? खानेपानी बोर्डले ऐन्द्र विक्रम बेगा उपमेयर, अहिलेको धरानको उपमहानगरपालिकाको उपमेयरलाई चिन्छ खानेपानी बोर्डले? साँच्चै भने अनियमितता त अहिले भएको छ, किनभने बोर्डले निर्णय गरेको छैन, यत्तिकै खर्च भएको छ। कुनै पनि निर्णय, कुनै पनि खर्च गर्नको लागि त बोर्डमा निर्णय गरेर खर्च गर्नुपर्छ। त्यत्तिकै चाहिँ जनताको सम्पत्ति चाहिँ खर्च गर्ने कुरा, करोडौँ करोड खर्च गर्ने कुरा बिना निर्णय खर्च गर्न पाइन्छ?
15 करोडको जुन मेयर साहबले भन्नुभएको छ नि अहिले यो परामर्श 15 करोडको सल्लाह मात्रै हो कि अरू यसमा प्रावधिक के हुन्छ, यो पनि अलिकति प्रस्ट्याइदिनु न।
यो त कस्तो भने आयोजनै नबुझेको हो। हरेक आयोजनामा चाहिँ परामर्शदाता नियुक्ति हुन्छन्, हरेक आयोजनामा चाहिँ यो चाहिँ इन्टरनेसनल बिडिङ हुन्छ। यो त अन्तर्राष्ट्रिय बिडिङ हो नि। यो प्रतिस्पर्धा हुँदाखेरि एउटा देशले मात्र होइन, विदेशीले पनि यो चाहिँ प्रतिस्पर्धा गर्न पाउँछ।
हजुर
प्रतिस्पर्धा गर्दाखेरि त्यहाँ कन्सल्ट्यान्ट नियुक्ति हुन्छन्।
हजुर।
कन्सल्ट्यान्टलाई चाहिँ उनको माध्यमबाट जहाँ आयोजना हो त्यो आयोजनालाई प्रभावकारी बनाउन सहयोग पुग्छ। उहाँलाई किन जनप्रतिनिधि भनियो भन्दा जनताका मागहरू, जनताका मुद्दाहरू चाहिँ यो करले किन त्यो भाषा प्रयोग बोलो भन्दाखेरि जनप्रतिनिधि भनेको चाहिँ जनताको भाषा बोल्ने मान्छे हो।
जनताका मुद्दा बोल्ने मान्छे हो। जनताका मुद्दा बोल्ने मान्छे बिना चाहिँ कर निर्धारण हुनु हुँदैन है, महसुल निर्धारण हुनु हुँदैन है। त्यसकारण कर निर्धारण गर्दा जनताको प्रतिनिधि चाहिन्छ। जनताले के आजका जनताले, अहिले धरानका जनताले कर बढाउ भनेका थिए त? उहाँले त्यसको लागि अनुमोदन गर्नुभयो त नगरसभामा अथवा खानेपानी बोर्डमा बैठकमा बसेर म यति यसपालिको चाहिँ खानेपानी महसुल यति पुर्याउँदैछु है, यो समस्या पर्यो, समाधानका लागि यो प्रयास गर्नुपर्ने हो। महिला पनि मेयर हुने, महिला पनि नेता हुने भन्ने त्यो चेतनाबाट म माथि आरोप लगाइएको हो। नत्र आरोप भएको भए त पुष्टि गर्थे, प्रमाणित गर्थे, मलाई जेल हाल्थे होला नि त। किन आजसम्म चाहिँ प्रमाणित गर्न सकेन? तिलक तलै भनौँ, तिलक राईजीले पनि के भनेका थिए चुनाव जित्नु अगाडि? उपचुनावको नारा के थियो उहाँको?
त्यतिखेर तपाईँ कार्यवाहक मेयर हुनुहुन्थ्यो।
म कार्यवाहक मेयर थिएँ।
हजुर,
तिलक राईले नारा लगाएका थिए कि थिएनन्? त्यहाँ एडिबीमा भ्रष्टाचार छ, अनियमितता छ, म छानबिन गर्छु भन्ने नारा लाएर उनले चुनाव जितेको होइन।
भन्नुभएको थियो। हजुर,
यदि भ्रष्टाचार भएको थियो भने, अनियमितता भएको थियो भने त तिलक राईले छानबिन गरेर मलाई कारबाही गर्थ्यो होला नि त, मै उपमेयर।
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिभी। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकवृन्द, पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। र पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गरेर जस्ताको तस्तै पुलको रूपमा तारिरहेका छौँ, यहाँहरूलाई देखाइरहेका छौँ। केही समय यता धरानको खानेपानीको विषयवस्तु अलिकति जटिल र पेचिलो भन्दै गएको छ। यिनै विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। योभन्दा अगाडिको भिडियोहरू यहाँले पक्कै हेर्नुभयो र जानकारी पाउनुभयो भन्ने पनि लागेको छ। भने आज हामी धरान उपमहानगरपालिकामा केही समय चाहिँ नगर प्रमुख कार्यवाहक भएर काम गर्नुभएका, खानेपानीको विषयवस्तु बुझ्नुभएको, धरानको विषयवस्तु बुझ्नुभएको, यहाँको परिस्थिति स्थिति के छ यो कुरा बुझ्नुभएको धरान उपमहानगरपालिकाका निवर्तमान उपमेयर मन्जु भण्डारीसँग केही कुराकानी गर्नेछौँ र खानेपानीको बढेको महसुलको विषय, त्यसै गरी अहिले खानेपानीमा के भइरहेको थियो छ, पहिले के भएको थियो, तपाईँहरूको पालामा के छ, खानेपानीको महसुल बढ्न ठिक हो या बेठिक हो, के छ त, अथवा बोर्ड भनेको के हो, अघोषित भन्नुहुन्छ यो के हो, यी विषयवस्तुमा आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। धरान उपमहानगरपालिकाका निवर्तमान उपमेयर मन्जु भण्डारीसँग कुराकानी गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला र आफ्नो धारणा, आफ्ना कमेन्टहरू राख्नुहोला भिडियोको तल कमेन्ट बक्स। अब लागौँ निवर्तमान उपमेयरसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ निवर्तमान उपमेयरज्यू मन्जु भण्डारीज्यू।
धन्यवाद।
अहिले जल्दो बल्दो अलिकति अहिले जेन्युन विषय भनेको चाहिँ खानेपानीको विषयवस्तु थियो। यहाँहरू सत्तामा हुँदा, महानगरपालिकाको मेयर उपमेयर यहाँहरू हुँदा पनि त्यो विषय चाहिँ उठेको थियो। यसलाई अहिले कसरी लिनुभएको छ यो खानेपानीको विषयवस्तुको जुन अहिले चर्चा परिचर्चा छ धरानमा, होइन? 10 राजनीतिक दल, त्यसरी विभिन्न सङ्घ संस्था, धरानवासीले आन्दोलन गर्नुभयो र मेयर साहबसँग चाहिँ केही सम्झौता पनि भयो। मेयर साहबभन्दा पनि खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष हुनु उहाँसँग अब अघोषित पनि भन्नुभयो उहाँहरूले र घोषित भयो भन्नुहुन्छ मेयर साहब, यो हो के हो, यो पनि प्रश्न पार्दै अहिले कसरी हेरिरहनु भएको छ यो पानीको विषय हजुरले?
यो खानेपानी अहिले धरानको हकमा कसरी सञ्चालन भइरहेको छ त भन्दाखेरि हामीले विगतमा यहाँ दुईवटा सिस्टम एक खालको पहिला संस्थानबाट सञ्चालन थियो। संस्थानलाई हामीले बिदाबारी गरिसकेर अब खानेपानी बोर्ड मार्फत जनताको स्वामित्व, जनता को मातहत हुनुपर्छ भनेर जनताको स्वामित्वमा खानेपानी बोर्ड सञ्चालन भएको छ।
हजुर
खानेपानी गर्ने हामीले निकै मेहनत गऱ्यौँ। त्यो बेलामा म कार्यवाहक मेयर थिएँ। खानेपानीको बिचमा म जति बेला तपाईँहरूलाई भनौँ निर्वाचित भइसकेको बेलामा खानेपानीको आयोजना सम्पूर्ण रूपमा सम्पन्न भइसकेको मात्रै त्यो दुईवटा संस्थाको बिचमा चाहिँ सम्पत्ति हस्तान्तरण गर्नुपर्ने काम दायित्व मात्रै बाँकी थियो।
हजुर हजुर
अनि म यसो हेरेँ, म जति बेला म कार्यवाहक भएँ त्यो बेलामा जिम्मेवारी लिँदाखेरि क्याबिनेट निर्णय नै भएको थिएन सम्पत्ति दायित्व हस्तान्तरण गर्ने। म जब कार्यवाहक मेयर भइसके पछाडि मैले जिम्मेवारी सम्हाले पछाडि नै मैले त्यो पहल कदमी लिएँ।
हजुर
अघिल्लोपल्ट पनि मेयर साहब तारा सुब्बा मेयर साहब हुँदा पनि पहल कदमी भएको थियो, तर त्यति तदारुकताका साथ काम अगाडि बढेको थिएन जति अगाडि। त्योभन्दा अगाडि अझै भनौँ न, यो त सन् 11मा सुरु भएको प्रोजेक्ट हो नि त।
हजुर
सन् 11मा सुरु भएको, हामी निर्वाचित भएको त 17मा।
हजुर
भनेपछि झन्डै झन्डै यो काम त सम्पन्न भइसके पछाडि हामी निर्वाचित भएका हौँ।
हजुर।
होइन, त्यही खानेपानी दायित्व हस्तान्तरणको क्याबिनेट निर्णयको कामले गर्दा मात्रै अड्किएका कामहरू जुन जुन थिए ती कामहरू सम्पन्न गर्न चाहिँ काम बाँकी थियो।
हजुर। हजुर।
त्यसभित्र मैले पहिला पनि भन्दै आएको छु, तपाईँलाई थाहा छ, एउटा विजयपुरको ट्याङ्की बनाउनु पर्ने थियो जुन जसले 14 नम्बर वार्ड, 13 नम्बर वार्ड र 15 नम्बर वार्डको जनताहरूलाई लाभान्वित गर्थ्यो।
हजुर। हजुर। हजुर।
अर्को अहिले पिण्डेश्वर सिस्टममा थप ट्याङ्की निर्माण गर्ने कुरा डिपिआरमा बोलिएको छ, त्यो कुराहरूलाई थप्ने कुराहरू थियो।
हजुर।
अरू कामहरू चाहिँ प्रोजेक्ट सम्पन्न भइसके पछाडि पनि थप्नुपर्ने केही कुराहरू थियो, जुन चाहिँ संस्थान मर्ज भए र खानेपानी बोर्डमा मर्ज भए पछाडिको कामहरू थियो, ती कामहरू बाँकी थिए।
हजुर।
ती कामहरू थाहा पाउनुभयो, तपाईँ सबैलाई जनतालाई पनि थाहा छ। धेरै लफडाको बिचबाट हामीले संस्थान हस्तान्तरण गऱ्यौँ। हस्तान्तरण गरिसके पछाडि अब नगरपालिका मातहत आयो। मातहत आइसके पछाडि जनताकोमा चाहिँ स्वामित्वमा आयो नि। त्यो स्वामित्वमा आइसके पछाडि हामी लगभग लगभग हाम्रो, म उपमेयरमा थिएँ, मेयर साहब तिलक राई हुनुहुन्थ्यो।
हजुर।
त्यो बेलामा टाइममै यदि संस्थान हस्तान्तरण हुन पाएको थियो भने टाइममै यो कुरा सञ्चालन गर्न सकिन्थ्यो र के समस्या छ जनतालाई पानी खुवाउनको लागि त्यो समाधान गर्न सकिन्थ्यो। त्यहाँ केही कमजोरीहरू थिए, जस्तै भनौँ यो कुरा उठिरहेछ नि परामर्शदाताका कुराहरू के हुन् होइन, परामर्श हरेक आयोजना यो त कस्तो भने आयोजनै नबुझेको हो।
15 करोड। हजुर।
हरेक आयोजनामा चाहिँ परामर्शदाता नियुक्ति हुन्छन्। हरेक आयोजनामा चाहिँ यो चाहिँ इन्टरनेसनल बिडिङ हुन्छ। यो त अन्तर्राष्ट्रिय बिडिङ हो नि। यो प्रतिस्पर्धा हुँदाखेरि एउटा देशले मात्रै होइन, विदेशीले पनि यो चाहिँ प्रतिस्पर्धा गर्न पाउँछ।
हजुर।
प्रतिस्पर्धा गर्दाखेरि त्यहाँ कन्सल्ट्यान्ट नियुक्ति हुन्छन्।
हजुर।
कन्सल्टेन्टलाई चाहिँ उनको माध्यमबाट जहाँ आयोजना हो त्यो आयोजनालाई प्रभावकारी बनाउन सहयोग पुग्छ भनेर नेपालमा यो चाहिँ इन्टरनेसनल प्र्याक्टिस पनि हो। अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रमा सबैतिर भनौँ न ठुला आयोजनामा चाहिँ कन्सल्ट्यान्ट हुन्छ।
हजुर।
यो कुरा चाहिँ उहाँले नबुझेर हो अथवा किन भन्नुभयो थाहा छैन।
यो हजुर एउटा सल्लाहकार सल्लाह मात्रै भन्ने। हजुर, त्यो त होइन खास चाहिँ कन्सल्टेन्सी भनेपछि त्यो त इन्जिनियरहरू भयो, नक्साहरू भयो, सबै त्यहाँ हायर गरेर ल्याउने कुरो एउटा परियोजनामा हुन्छ होला होइन?
सल्लाह होइन, सबै खाले खानेपानीसँग सम्बन्धित विशेषज्ञहरूको टिम हुन्छ त्यहाँ।
हजुर। हजुर।
त्यो विशेषज्ञ टिमले ठेकदारलाई यो काम यो डिपिआर अनुसार यसरी काम गर भनेर उसलाई अराउने गर्छन्।
हजुर।
यदि भएन, त्यो अनुसार काम गरेन भने उसलाई कारवाही पनि गर्न सक्छ ठेकेदारलाई। अब खानेपानी मन्त्रालय जस्तै जसले यो आयोजना सुरु भयो, जस्तै यो सहरी विकास मन्त्रालय यसमा आयो, यो आयोजनासँग जोडिएको विषय हो।
हजुर। हजुर।
खानेपानी सहरी विकास मन्त्रालयले भवन विभागले यो आयोजनालाई अलि होल्ड गरेको छ।
हजुर।
त टाउन डेभलपमेन्ट फन्डले यसलाई चाहिँ हामीले ऋण नगरपालिका तत्कालीन बेलामा नगरपालिकाले ऋण लिएको छ। त्यसो हुँदाखेरि यो परामर्शदाताले एक यो खर्चको जुन खर्च छ त्यो खर्च भनेको त प्राविधिक परामर्शको कुरा हुन्छ। प्राविधिकले ठेकदारलाई सहकार्य गर्ने कुरा हुन्छ। मन्त्रालयलाई एडिबीलाई पनि त्यो कुराको रिपोर्ट पठाइरहेको हुन्छ, कहाँ के गरिरहेको छ। यहाँ भएको हरेक कुराको गतिविधि त एसियाली विकास ब्याङ्कलाई पनि थाहा हुन्छ, नेपाल सरकारलाई पनि थाहा हुन्छ, स्थानीय सरकारलाई पनि थाहा हुन्छ। र उसले कस्तो कस्तो परामर्श दियो भनेर खोजी गर्दा भयो नि त, के के परामर्श दियो, पटक पटक परामर्श दिएको हुन्छ। त्यो कुराहरू यस कारण यो यस्तो कुराहरू भनेको चाहिँ नबुझेको कुरालाई कुरा गर्न पनि अप्ठ्यारो लाजमर्दो कुरा हो कि विषय, यस्तो विषयहरू उठाउने विषय एउटा नगर प्रमुख जस्तो व्यक्तित्वले के विषयलाई उठाउने हो, त्यहाँभित्र अनियमितता भएको छ भने खोजी गर्नुहोस् एकदमै राम्रोसँग। म मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु, पटक पटक विषयहरू उठेका छन् होइन, हामीमाथि पनि पूर्व जनप्रतिनिधि भनेर भन्नुभएको छ। यदि हाम्रो पालामा केही गल्ती हामीले कमजोरी गरेको भेट्नुभयो भने प्लिज हामीलाई कमजोरी हाम्रो देखाइदिनुहोस्। किनभने मलाई के लाग्दैन भने मैले जति बेलादेखि जिम्मेवारी सम्हालेँ उपमेयर भनेर उपमेयर भन्न पाइन्न, किनभने उपमेयरलाई यो बोर्डमा कुनै अधिकार छैन। अहिले तपाईँलाई म प्रश्न गर्न चाहन्छु, अहिले हाम्रो हर्कजीलाई नै पनि के भन्नु भने ऐन्द्र विक्रम बेगालाई के अधिकार दिनुभएको छ खानेपानी बोर्डको विषयमा? खानेपानी बोर्डले ऐन्द्र विक्रम बेगा उपमेयर अहिलेको धरानको उपमहानगरपालिकाको उपमेयरलाई चिन्छ? खानेपानी बोर्डले चिन्दैन। अहिले त के बोर्ड भन्नु, बोर्डमा चाहिँ सिङ्गल म्यान सिस्टम चलेको छ, कुनै बोर्डको पदाधिकारी सिस्टमले सञ्चालन गरेको छैन। साँच्चै भने अनियमितता त अहिले भएको छ, किनभने बोर्डले निर्णय गरेको छैन, यत्तिकै खर्च भएको छ। कुनै पनि निर्णय, कुनै पनि खर्च गर्नको लागि त बोर्डमा निर्णय गरेर खर्च गर्नुपर्छ। त्यत्तिकै चाहिँ जनताको सम्पत्ति चाहिँ खर्च गर्ने कुरा, करोडौँ करोड खर्च गर्ने कुरा बिना निर्णय खर्च गर्न पाइन्छ? पाइँदैन। त्यसकारण यो कुरा काहीँ परामर्श छैन, कसैसँग सहकार्य छैन। यो हिसाबले जाने कुरा चाहिँ हाम्रो पालिकाको हितमा छैन। त्यसो हुँदाखेरि सहकार्य सहमतिबाट नै अगाडि बढ्नुपर्ने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यो हिसाबले नै बढ्नु चाहिँ सबैका लागि हितकरै हुन्छ।
15 करोडको जुन मेयर साहबले भन्नुभएको छ नि अहिले यो परामर्श 15 करोडको सल्लाह मात्रै हो कि अरू यसमा प्राविधिक के हुन्छ, यो पनि अलिकति प्रस्ट्याइदिनु न।
यो आयोजनाको अवधि कति हो भन्दाखेरि सन् 11देखि सुरु भयो, 17, 18सम्म 19सम्म सञ्चालन भयो भनेपछि अब 6-7 वर्ष प्राविधिक इन्जिनियरहरूलाई दिएको सायद तलब भुक्तानी हो। त्यो तलब भुक्तानी भएकोले गर्दा त्यो त्यसैमा पेमेन्ट गएको हुनुपर्छ। यो चाहिँ तपाईँले लेखा हाम्रो अडिट हेरे भइहाल्यो नि, तपाईँले सबै यो आयोजनाको अडिट रिपोर्टमा यो के के काम भयो, के के कसरी भयो, रिपोर्ट पनि हेर्नुपर्छ। उहाँले के के रिपोर्ट दिनुभएको छ, प्राविधिक हिसाबले उहाँले कसरी काम गर्नुभएको छ, कति जनशक्ति खटिनु भएको छ भन्ने कुरा सबै त्यो रिपोर्टमा छ। त्यो अडिट रिपोर्टमा हेर्दा भइहाल्छ। त्यस कारण त्यसमा अल्मलिनु पर्ने जरुरी नै छैन यसमा, मलाई लाग्छ।
हजुर, योभन्दा अगाडि यहाँले भन्नुभयो म उपमेयर थिएँ, तर मेरो त त्यो दायित्व पनि केही थिएन खानेपानी बोर्ड सम्बन्धी, तर अब मलाई पनि अहिले चाहिँ उपमेयर भन्ने यहाँलाई पनि विभिन्न सामाजिक सञ्जालमा त्यस्ता कुराहरू उठेको हुन्छ। पहिले अब त्यो करप्सनको कुराहरू पहिलेको मेयर उपमेयरले गर्यो भन्ने खालको पनि दर्शकले।
उपमेयरलाई त यो खानेपानी बोर्डले त चिन्दै चिन्दैन साँच्चै भन्यो भने।
हजुर
खानेपानी बोर्ड ऐन अन्तर्गत उपमेयरलाई जिम्मेवारी छैन।
हजुर
अहिले साँच्चै भन्यो भने मेयरलाई पनि प्रतिनिधि मात्रै हो मेयर पनि मागेको।
हजुर,
खानेपानी बोर्ड सञ्चालन गर्ने जुन ऐन छ त्यसले भनेको चाहिँ मेयर नगरपालिकाबाट एकजना प्रतिनिधि, उद्योग वाणिज्य सङ्घबाट एकजना प्रतिनिधि, खानेपानी सञ्चालन गरिरहेका उपभोक्ता समितिहरूबाट एकजना प्रतिनिधि, खानेपानी उपभोक्ता हित मञ्चबाट एकजना प्रतिनिधि होइन, अनि खानेपानी डिभिजन कार्यालयबाट एकजना प्रतिनिधि भने सबै प्रतिनिधिहरूको एउटा मध्येबाट एकजनालाई अध्यक्ष छनौट गर्ने हो। यहाँ त स्वघोषित अध्यक्ष भएको छ, कसले छनौट गर्यो उहाँलाई अध्यक्ष? उहाँलाई अध्यक्ष निर्णय गर्नुपर्छ नि त अध्यक्ष भन्नलाई त। स्वघोषित अध्यक्ष भन्ने हुन्छ? स्वघोषित अध्यक्ष हुँदैन। त्यहाँ त सबैजना बसेर चाहिँ खानेपानीको सरोकार राख्ने साथीहरू जो ऐनले जो व्यवस्था गरेको छ त्यो व्यवस्था गरेको टिमलाई ले गरेको निर्णयबाट अध्यक्ष हुने हो। त्यो टिमले जसलाई पनि अध्यक्ष बनाउन सक्छ, मेयरले नै अध्यक्ष हुनुपर्छ भन्ने छैन। त्यहाँ जसलाई पनि अध्यक्ष बनाउन, त्यो टिमले जसलाई पनि अध्यक्ष बनाउन सक्छ। तपाईँले ऐन प्रष्ट पढ्नुभयो भने थाहा पाउनुहुन्छ, त्यो ऐनमा प्रष्ट व्यवस्था छ। उहाँलाई कसले अध्यक्ष बनायो? खानेपानी बोर्डको अध्यक्ष म हुँ भन्नु कसले बनायो उहाँलाई अध्यक्ष? उहाँले टिम बैठक बोलाउनु भएको छ? बैठकमा उहाँले अध्यक्ष हुन त अध्यक्षता गरेको हुनु पर्यो, बोर्डको बैठकले ह्यान्डओभर टेकओभर गरेको हुनु पर्यो, पऱ्यो कि परेन भन्नुहोस् त?
बोर्डको अध्यक्ष भन्दै हुनुहुन्छ मेयर साहबले, उहाँ चाहिँ हर्क साम्पाङ मेयर साहब चाहिँ अहिले
नगरपालिकाको एउटा प्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ, अरू कसैलाई नबोलाइकन, त्यति हो।
भनेपछि खानेपानी यो बोर्डको संस्थान व्यवस्थापन बोर्डको अध्यक्ष उहाँ होइन।
उहाँ होइन, उहाँ हुनको लागि त निर्णयबाट हुनु पर्यो नि।
हजुर
खानेपानी बोर्डको निर्णयबाट अघिल्लो चाहिँ कार्यकालबाट अब चाहिँ अर्को मेयर निर्वाचित भइसके पछाडि खानेपानी बोर्ड बैठक बसेर चाहिँ पद हस्तान्तरण हुन्छ होला नि त। गिभ एन्ड टेक हुन्छ कि हुँदैन भन्नुहोस् त?
हजुर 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 हजुर
हुन्छ नि त्यहाँ। अनि welcome गरिन्छ होला, बोर्डमा चाहिँ कार्य समिति बैठक बस्छ होला, कार्य समितिको बैठकले उहाँलाई welcome गरेर चाहिँ लगाइदिन्छन् होला, जिम्मेवारी हस्तान्तरण गर्छन् होला, दायित्व हुन्छ होला, चाहिँ तपाईँलाई यस्तो यस्तो छ है ल, यो काम कर्तव्य अधिकार यो छ, तपाईँको हस्तान्तरण भयो भनेर भनिन्छ होला। त्यही केही नलिकन यतिकै स्वघोषित अध्यक्ष हुन्छ? अहिलेसम्म साँच्चै भन्यो भने खानेपानी बोर्डको बैठक पनि बसेको छैन भन्ने सुनेको छु।
हजुर
अनि बोर्डको बैठकै नबसिकन कहाँबाट अध्यक्ष हुनुभयो उहाँ? कसले दियो उहाँलाई जिम्मेवारी? त्यो त बोर्डले संस्थागत रूपमा दिने जिम्मेवारी हो। मलाई यो जवाफ दिनु, उहाँलाई कुन बैठकले कुन त्यो को को साथीहरू को को चाहिँ अहिले मैले तोकेका छन् नि क्षेत्रहरू, त्यो त्यो क्षेत्रको प्रतिनिधित्व त्यहाँ हुन्छ।
हजुर।
कुन क्षेत्र मैले भने म दोहोऱ्याउन चाहन्छु, एउटा उद्योग वाणिज्य सङ्घको प्रतिनिधि हुन्छ, एउटा खानेपानी डिभिजन कार्यालय सुनसरीको प्रतिनिधि हुन्छ, कार्यालय प्रमुखलाई नै लगभग त्यहाँ बोलाउने गरिएको छ। त्यसबाट खानेपानीको सरोकारको क्षेत्रमा काम गर्ने संस्थाहरू जो जलाधार क्षेत्रको संरक्षण गर्ने खानेपानीको मुहानहरूको क्षेत्रमा काम गरेका एउटा संस्था हुन्छ। अर्को खानेपानी उपभोक्ता हितका लागि काम गरेको उपभोक्ता हित मञ्च भनौँ न, अथवा अरू पनि हुन्छ, जस्तै उपभोक्ता हितका लागि काम गरिरहेको संस्थाको तर्फबाट प्रतिनिधित्व गर्ने भन्ने ऐनमा प्रष्ट व्यवस्था छ।
यी व्यक्तिहरूको अनि नगरपालिकाको प्रतिनिधि पनि त्यहाँ हुन्छ भने नगरपालिकाको तर्फबाट गएको व्यक्तिलाई नै अध्यक्ष मान्ने भन्ने पनि निर्णय गरे पनि भयो, अथवा उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई अध्यक्ष मान्ने भन्ने निर्णय गरे पनि भयो, अथवा जसलाई पनि अध्यक्ष बनाउन सक्छ यो चाहिँ ऐनमा, तर बैठकले निर्णय गरेर गर्नुपर्छ। मैले दोहोऱ्याइ दोहोऱ्याइ भनेको विषय
तर नगरपालिका नगर प्रमुख नै खानेपानी व्यवस्थापनको अध्यक्ष हुन्छ भन्ने चाहिँ छैन, नीतिमा, नियममा छैन।
छैन, छैन, छैन। बोर्डको अध्यक्षलाई त मानिदिएको हो नि, त्यो तत्कालीन बेलामा ऋणको दायित्व छ, यत्रो ऋण लिने नगरपालिकाले ऋण तिरिरहेको छ भने अब नगरपालिकालाई प्रतिनिधित्व गराउँदा अध्यक्ष भइदिँदा हुन्छ कि मेयर साहब भनेर तत्कालीन बेलामा मेयर साहब भन्दा तत्कालीन बेलामा त कार्यकारी अधिकृत टिकादत्त राई हुनुभयो, विष्णु चाहिँ कोइराला हुनुभयो, तत्कालीन कार्यकारी अधिकृत जतिखेर मेयर निर्वाचन भएको थिएन, स्थानीय तहको निर्वाचन भएको थिएन, त्यो बेलामा भएको यो ऐन हो, जारी भएको बेला ऐन हो। त्यो बेलामा त ती कर्मचारीहरूको अध्यक्षतामा थियो। जब हामी निर्वाचित भएर गयौँ, निर्वाचित भएर 74मा हामी निर्वाचित भएर गइसके पछाडि तारा सुब्बालाई खानेपानी बोर्डको बैठक बोलाएर चाहिँ यो कमिटीको जिम्मेवारी अब ल है मेयर साहब नगर प्रमुखज्यू हजुरहरू आउनुभयो, अब के गर्ने भन्दा खानेपानी बोर्डको बैठक बसेको छ, त्यो बैठकमा मलाई तारा सुब्बाले बैठकले मलाई आमन्त्रण गर्नुभएको छ, ल उपमेयरज्यू तपाईँले पनि काम सिक्नुपर्छ आउनुहोस् भनेर उहाँले बोलाएपछि म पनि त्यो बैठकमा गएको छु।
हजुर, 74मा। हजुर, नगर प्रमुखले।
बैठकमा पदीय जिम्मेवारी हस्तान्तरण भएको छ। ल अब के गर्ने भन्दाखेरि अब कसलाई बनाउने अध्यक्ष, उहाँ चाहिँ म मेयर अब चाहिँ हजुरको जिम्मेवारी हो भनेर विष्णु कोइरालाले
हजुर
उहाँलाई हस्तान्तरण गर्नुभयो, तारा सुब्बालाई हस्तान्तरण गर्नुभयो। हस्तान्तरण पछाडि उहाँ त्यो कार्यकालमा अब के एक वर्ष उहाँले सम्हाल्नुभयो, एक वर्ष सम्हालिसके पछाडि उहाँ बित्नुभयो।
हजुर हजुर।
साउन 1 गते उहाँ बितिसके पछाडि खानेपानीको त्यस पछाडि बैठक बसेर खानेपानीको बोर्डको अध्यक्षको जिम्मेवारी मैले सम्हालेँ।
यता उपप्रमुख हुनुहुन्थ्यो, उपमेयर हुनुहुन्थ्यो, त्यसको कार्यवाहक प्रमुख हुनुभयो, नगर प्रमुख हुनुभयो।
उपप्रमुख थिएँ। नगरपालिकाले मलाई कार्यवाहक प्रमुखको रूपमा कार्यपालिकाले निर्णय गर्यो।
हजुर,
त्यो निर्णय गरिसके पछाडि त्यो जिम्मेवारी अब त्यो तल खानेपानी बोर्डको अर्को बैठक बस्न पर्यो।
फेरि तपाईँमा आयो। हजुर
खानेपानी बोर्डको बैठक बसेर यो खानेपानी बोर्डको अध्यक्षको रूपमा जिम्मेवारी सम्हाल्नु पर्यो भने पछाडि त्यस पछाडि मैले सम्हालेँ। अब जब त्यस पछाडि उपनिर्वाचन भयो, उपनिर्वाचन भइसके पछाडि ल खानेपानी बोर्डको जिम्मेवारी अब तिलक राई मेयर साहब आउनुभयो, अब तपाईँको जिम्मेवारी हो भनेर उहाँलाई त्यो बोर्ड बैठकले ल अब म मेयरलाई नै दिउँ, किनभने ऋणको ठुलो दायित्व ऋण नगरपालिकाले तिरिरहनु परेको अवस्था छ यो बेलामा, अहिले पनि मेयरलाई नै दिउँ।
हजुर
होइन भने मैले तत्कालीन बेलामा भनेको थिएँ मेयर साहब यो तत्कालीन काम गर्न तपाईँ सक्नुहुन्न भने बरु मलाई जिम्मेवारी दिए पनि हुन्छ, जसलाई पनि दिन सक्छ कि मेयरै हुन्छ भन्ने पनि छैन, नगरपालिकाको प्रतिनिधि भनेको छ त्यहाँ।
हजुर हजुर,
नगरपालिकाले मेयरलाई अथवा उपमेयरलाई अथवा कुनै कुनै वडा अध्यक्षलाई दियो भने उयो हुन्छ नि, मेयरै हुनुपर्छ भन्ने छैन कि त्यहाँ।
भनेपछि जनप्रतिनिधि। हजुर, ए ए हजुर हजुर,
जसलाई जिम्मेवारी तोक्यो नगर कार्यपालिकाले त्यस्तै हो अध्यक्ष, अध्यक्ष अथवा त्यहाँको जिम्मेवारी पदेन सदस्य जस्तो हो क्या त्यो भने व्यवस्था।
ए ए ए ए ए ए। अब अहिले चाहिँ मेयर साहब अध्यक्ष मै हो भन्नुभएको छ होइन, यो चाहिँ भनेपछि आधिकारिक छैन भन्ने।
कसले बनायो त उहाँलाई त्यो प्रश्न गर्छु कि मैले।
हजुर हजुर
बोर्ड बैठक बसेर बस्न पर्यो नि त, कि बैठक बसेर हस्तान्तरण गरेको छ भने उहाँले सार्वजनिक गर्नुहुन्छ होला नि त।
हजुर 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 हजुर
यो बैठकले मलाई चाहिँ अध्यक्षको जिम्मेवारी दिए है साथीहरूले भन्नेको त हुन पर्यो नि।
हजुर हजुर। अब अलिकति यो करप्सनको कुरा, भ्रष्टाचारको कुरामा आएछ म्याम, यहाँ तपाईँ उपमेयर हुनुभयो, त्यो केही समय कार्यवाहक प्रमुख नगर प्रमुख पनि हुनुभयो, मेयर पनि हुनुभयो। यो खानेपानीको आयोजनामा जुन एडिबीको यो परियोजनामा चाहिँ भ्रष्टाचार भएको हो या होइन, के भएको हो, यो प्रश्न पारिदिनु न।
होइन, एकदमै तपाईँहरूले हेर्नुभयो हुन्छ, म 75 साल साउन 1 गतेदेखि 76 साल मङ्सिरसम्म मैले कार्यभार सम्हालेको, खानेपानी बोर्ड मैले अध्यक्षता गरेको।
हजुर
त्यो बिचमा मैले कहाँ एक रुपियाँ पनि चाहिँ अनियमितता भएको छ भने तपाईँले प्रष्ट रूपमा चाहिँ खुलम खुला तपाईँले मलाई जहाँसुकै पनि झुन्ड्याउन सक्नुहुन्छ। मैले एक रुपियाँ पनि करप्सनको कुरा त कुरै छोड्यो, मैले करप्सनको भ्रष्टाचारको त भए पनि केही पनि छैन, अनियमितता भन्ने कुरा त एक रुपियाँ पनि छैन कि मैले त्यति क्लियर काम गरेको छु।
हजुर
अरू त्योदेखि बाहेक अरू आयोजनामा पनि तपाईँले हेर्न सक्नुहुन्छ, कहीँ पनि कुनै पनि आयोजनासँग जोडिएका विषय, अरू नगरपालिका कामसँग जोडिएका विषयमा तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। मन्जु भण्डारीले कहीँ तपाईँसँग पैसा मागेको छ भनेर तपाईँले हरेक ठेकेदारसँग सोध्न सक्नुहुन्छ नि।
हजुर
किन धरान नगरपालिका कत्रो छ र, जम्मा तपाईँले एक घन्टा हिँड्नुभयो भने तपाईँ सुर्र सबैतिर पुग्न भ्याउनुहुन्छ होइन।
हजुर हजुर
तपाईँ एक दिनमा त तपाईँ पालिकै सबै घुमिसक्नुहुन्छ। यो पालिकामा कहाँ के भयो, कसो भयो, उपभोक्ता समितिमा के भएको छ वा यस्तो यदि गल्ती गरेको छ भने जनतालाई थाहा छैन यो विषय।
हजुर।
भएको के हो भने म विरुद्ध किन आरोप लाग्यो त भन्नुहुन्छ भने यहाँ पितृसत्ता बलियो छ। महिलाको नेतृत्वलाई स्वीकार गर्ने कुरा आजको हाम्रो पितृसत्तात्मक समाजमा महिला पनि मेयर हुने, महिला पनि नेता हुने भन्ने त्यो चेतनाबाट म माथि आरोप लगाइएको हो। नत्र आरोप भएको भए त पुष्टि गर्थे, प्रमाणित गर्थे, मलाई जेल हाल्थे होला नि त। किन आजसम्म चाहिँ प्रमाणित गर्न सकेन? तिलक तलै भनौँ, तिलक राईजीले पनि के भनेका थिए चुनाव जित्नु अगाडि? उपचुनावको नारा के थियो उहाँको?
त्यतिखेर तपाईँ कार्यवाहक मेयर हुनुहुन्थ्यो।
म कार्यवाहक मेयर थिएँ।
हजुर।
तिलक राईले नारा लगाएका थिए कि थिएनन्? त्यहाँ एडिबीमा भ्रष्टाचार छ, अनियमितता छ, म छानबिन गर्छु भन्ने नारा लाएर उनले चुनाव जितेको होइन।
भन्नुभएको थियो। हजुर।
यदि भ्रष्टाचार भएको थियो भने, अनियमितता भएको थियो भने त तिलक राईले छानबिन गरेर मलाई कारबाही गर्थ्यो होला नि त, मै उपमेयर। त्यही बोर्डको बैठकले निर्णय गरेर टुङ्ग्याउँदा भइहाल्यो नि, होइन?
हजुर।
त्यसो हुँदाखेरि म माथि लागेको मिथ्या आरोप हो त्यो।
हजुर।
मिथ्या आरोप केही नपाएर मान्छेले यदि भएको भएदेखि त मैले खण्डन गर्ने मौका पाउनु पर्यो। कहाँ हो त, कहाँ हो, कति हो, कसले दियो, होइन?
हजुर। इभिडेन्स चाहिँ हुनु पर्यो।
त्यो पाउनु पर्यो, इभिडेन्स हुनु पर्यो।
हजुर।
बिना आधार त बिना प्रमाण यत्तिकै मान्छेमाथि चरित्र हत्या गर्ने गरी त भूमिका खेल्न भएन।
हजुर।
किनभने बिना आधार चरित्र हत्या कसैको पनि गर्नु भएन। त्यसो म यत्तिकै पनि अहिले भनिदिन सक्छु नि जति पनि, होइन?
हजुर।
मान्छेलाई भनिदिउँ अब अहिले हर्क साम्पाङले करोडौँ भ्रष्टाचार गरौँ, तर बिना आधार भन्न पाइन्छ?
हजुर।
तर बोल्दै त बोल्दै मान्छेले, तर पुष्टि गरिरहनु पर्दैन।
हजुर।
अहिले हेर्नुहोस्, जति पनि बोल्न पाइयो, बोल्नलाई स्वतन्त्रता छ, हामीले प्राप्त गरेका छौँ। के हामीले प्राप्त गरेको लोकतन्त्र यस्तै अराजकताको लागि हो? यस्तै अराजकता ल्याउनको लागि हो? हामीले यस्तो अराजकताको लागि लोकतन्त्रको लागि लडेको होइन। हामीले साँच्चै जनताले बोल्न पाएका छैनन्, थिचोमिचोमा परेका, अन्यायमा परेका गरिब मुख के अरे आवाजविहीनहरूको आवाज बुलन्द गर्नको लागि लोकतन्त्र ल्याएको हो नि हामीले।
हजुर।
तर आज लोकतन्त्रको नाममा अराजकता मचिँदैछ, सामाजिक सञ्जाल हेर्न नसकिने अवस्था छ। अहिले मैले यो बोल्दै गर्दाखेरि तपाईँले यदि हेरिरहने साथीहरूले जातको नाउँमा, लिङ्गको नाउँमा अहिले धेरै कमेन्टहरू आउने गर्छन्। साथीहरूलाई मलाई लाग्छ कि लेख्ने साथीहरूलाई लाज लाग्दैन, कतिपय अप्ठ्यारो पनि लाग्दैन। किन मैले यो लेखिरहँदा म पनि छोरीचेलीहरूले पनि कतिपय लेख्नुहुन्छ कि भोलि म त्यो ठाउँमा पुगेँ भने मलाई चाहिँ यस्तै गरी प्रश्न गरेँ भने, यस्तै कुराहरू लेखेँ भने के हुन्छ होला? एक ठाउँमा त्यो बेला त्यो दिदीबहिनीहरूले यसो हेर्दाखेरि त्यो ठाउँमा बसेर सुन्न आफूलाई त्यस्तै लेख्यो भने के ठान्नुहुन्छ? आफ्नै तपाईँका छोराछोरीहरूले भोलि तपाईँका छोराहरूले, तपाईँका चाहिँ भाइहरूले त्यस्तै कमेन्टहरू तपाईँलाई गरे भने, हाम्रो भाइहरूले तपाईँलाई गरे भने भनौँ न, हाम्रो सामाजिक सम्बन्ध के हुँदैछ? एक अर्कामा आरोप प्रत्यारोप गरेर केही हुनेवाला छैन कि यदि छ भने प्रमाण भेट्नुहुन्छ भने ल्याउनुहोस्, म कारवाही भोग्न तयार छु, म जुनसुकै कारवाही भोग्न तयार छु जनताको अदालतमा। तर बिना आधार बिना प्रमाण यत्तिकै चरित्र हत्या गर्न पाइँदैन। बिना निर्णय खर्च गर्नु भनेको के हो?
हजुर। हजुर।
अनियमितता होइन?
हजुर।
बेरुजु हुँदै हुन्छ कि हुँदैन भन्नुहोस् त? बिना निर्णय बिना आधार तपाईँले खर्च गर्ने आधार के त? खर्च भयो, वार्षिक बजेट बनेको छैन, तपाईँको वर्षभरि कति खर्च हुन्छ भन्ने कुराको वार्षिक बजेट भएको छैन।
हजुर। हजुर।
वार्षिक बजेट तयार नभइकन चाहिँ त्यो वार्षिक बजेट कार्यक्रम पास भएको छैन। पास नभई अन्धधुन्द कति लाग्छ त्यति खर्च, जति आम्दानी त्यति खर्च के। यहाँ कति लाग्छ ल, पाइप फिटिङमा कति खर्च लाग्छ, नयाँ कर्मचारी भर्नु प्रशासनिक खर्च कति हो, जति मन लाग्यो त्यति। त्यो ढुङ्गा बोक्न जाने यदि सबै ज्यालादारीमा खटेका छन् भन्ने सुनेको छु, अथवा के हो होइन? अहिले आइरहेको छ नि व्यापक कुराहरू। त्यसकारण यदि यथार्थपरक कुरा हो भने बोर्ड बैठक राखेर बोर्डले श्वेतपत्र किन जारी नगर्ने?
हजुर।
भएको कुरा हो भने बोर्ड बैठक बस्ने, बोर्ड बैठकले यो यो भएको रहेछ,
हजुर।
सन् यतिदेखि सुरु भएको प्रोजेक्ट यतिमा सम्पन्न भयो, मैले सम्हाल्दाको अवस्थामा यो थियो, आम्दानी यति थियो, खर्च यति थियो, हिजो ब्याङ्क ब्यालेन्स थियो, नगरपालिकालाई दायित्व तिर्नुपर्छ भन्ने कुरा थियो, अहिले नगरपालिकाले दायित्व तिर्दैन खानेपानी बोर्डले। खानेपानी बोर्ड किन हामीले नगरपालिका मातहत हुनुपर्छ भनेका हौँ भने यहाँ यो देशभरिमै धरान उपमहानगरपालिकाको खानेपानी संस्थान तत्कालीन संस्थान देशभरिकै नाफामा गएको संस्थान हो,
हजुर।
नाफामा गएको संस्थान हो, ताकि यहाँको पैसाले अन्तका कर्मचारी पालिन्थे। हामीले के भन्यौँ, यो खर्च केही बिग्रियो भने, केही भत्क्यो भने, केही बनाउनु पर्यो भने काठमाडौँ जानु पर्थ्यो, संस्थानबाट स्वीकृति लिनु पर्थ्यो।
हजुर।
यहाँ खर्च गर्न पाइँदैन थियो, तर अहिले जहाँ जे भए पनि एउटा वेल थप्छु भन्यो भने पनि पाइन्छ, आफ्नो निर्णयले थप्न पाइन्छ नि त।
खर्च गर्नु नपाइने, हजुर हजुर।
म यो ठाउँमा ट्याङ्की थप्छु भन्ने हो भने मजाले पाइन्छ।
समितिको बैठक बस्छ, त्यहाँबाट पास।
समितिको बैठक बस्यो, जनताले निर्णय गर्छ, यहीँको हाम्रो बोर्ड निर्णयबाट हामी त्यो काम गर्न सक्छौँ।
हजुर, पास।
अहिले हामीले यो कार्यकालमा मैले साँच्चै के गर्न चाहेको थिएँ भने यो लफडा फन्डा गर्ने कुरै होइन खानेपानीको विषयमा। अब अहिलेको हिजोको चाहिँ जुन डिपिआर थियो त्यो डिपिआर अनुसार आयोजना सम्पन्न हुन सकेन भन्ने कुरा त जगतलाई थाहा छ, थाहा छैन त हामीलाई, सबैलाई थाहा छ नि त।
हजुर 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 हजुर
डिपिआर अनुसार हामीले स्वतःस्फूर्त कसले गर्दा काम गर्न पाएन भन्दा त यही हर्कजीहरूकै ग्रुपले गर्दाखेरि डिस्टर्ब गरेर काम गर्न नदिएको होइन, उहाँहरूकै समूह हो त। कृष्णायन पलिखे लगायतको टिम जनसरकार समाजको नामबाट चाहिँ विविध ठाउँमा अवरोध गर्दै सिर्जना गर्दै गरे पछाडि यो डिस्टर्ब भएको हो, त्यो कुरा सबैलाई थाहा छ त। त्यसो हुँदाखेरि यो टाइममा र डिपिआर अनुसार काम सम्पन्न हुन सकेन। सम्पन्न हुन सकेपछि के भयो त भन्दा पैसा त फिर्ता गयो, फिर्ता गयो नि त, झन्डै 15-20 करोड पैसा फिर्ता गयो। त्यो विजयपुर ट्याङ्की बनाउनु पर्थ्यो, अब थप अहिले पनि काम दायित्व छ नगरपालिकाको दायित्व, त्यो एरियाको जनतालाई पानी खुवाउनको लागि कुन सिस्टमबाट दिने त भन्दा मैले एसियाली विकास ब्याङ्कलाई के भने भने त्यहाँ पानी खुवाउने अब व्यवस्था गर्न अहिले सकिएन, अहिले लिफ्टिङ प्रणाली नयाँ प्रणाली निर्माण गरेर भए पनि पानी खुवाउनुपर्छ भनेपछि लिफ्टिङ प्रणाली पनि सुरु भएको छ, नयाँ पाइपलाइन विस्तार भएको छ, पछि काम भएको छ।
हजुर हजुर
म सुरु भयो, म आए पछाडि पछि वेल पनि नयाँ तपाईँहरूले भनेअनुसार थप्न पाइएन, काम भएको छैन, त्यसकारण नयाँ थप वेल थपिदिनुहोस् भनेर दुईवटा वेल पनि पछि थप्न लगाएको हो। मैले मेरो नेतृत्वमा भएको बेलामा मैले थप्न लगाएको हो पानी, किनभने धरानमा पानी अभाव हुन्छ, अभाव हुन दिनु हुँदैन भनेर गरे हो।
हजुर
अझै यो कार्यकाल मैले प्लानिङ गरेको के थियो भने तल चाहिँ 10वटा जति वेल थपिदिनुपर्छ, अझै पनि धरानलाई 10वटा वेल पानी वेल थपिदिने, यहाँ एउटा सभागृहमा ट्याङ्की राख्ने जसले गर्दा 8 नम्बर र 19 नम्बर वार्डलाई सपोर्ट गर्छ पानी खुवाउनको लागि। अर्को सुम्निमा सिस्टममा अझै 50 लाख लिटर पानी ट्याङ्कर त्यहाँनिर ट्याङ्की थप्ने, यतापट्टि हाम्रो खानेपानी 12 नम्बर वार्डमा छ नि त्यस ऊ ट्याङ्की, त्यो ट्याङ्कीमा पनि अर्को चाहिँ ट्याङ्की थप्नुपर्छ, त्यहाँ थप्ने।
हजुर हजुर
यतापट्टि विजयपुर माथि विजयपुर डाँडामाथि अर्को चाहिँ ट्याङ्की थप्ने पछाडि पानी समस्या हुँदैन। हेर्नुहोस्
हजुर
कि रिजर्भ वेल पनि बनाउनु पऱ्यो, सिस्टम के अरे तपाईँलाई पानीको वेल पनि खन्न पऱ्यो। त्यो भयो भने तपाईँलाई कम्तीमा पनि 20-25 करोड खर्च भए पछाडि खर्च गर्यो भने तपाईँलाई पानीको अब कुनै समस्या हुँदैन क्या धरानमा। पुरानो सिस्टम सबै मर्मत गर्नुपर्छ। पुरानो सिस्टमले कसरी छुन दियो त, काम गर्न दियो? त्यो यो आयोजना जस्तै यो आइडिपी आयोजनाले पुरानो सिस्टमका सबै चाहिँ पुराना सामानहरू, पुराना चाहिँ मेसिनरी चिजहरूलाई मर्मत गर्नुपर्छ भनेको थियो। त्यहाँ त खुट्टा हाल्न नसक्ने अवस्था थियो। संस्थानले त तत्कालीन बेलामा त त्यो छिर्नै दिँदैन थियो। अनि त्यो बेलामा के भयो त भन्दा मर्मत सम्भार त्यसको भएन, ती वेलहरू पुराना भए थन्किए, अहिले काम नलाग्ने अवस्थामा पुगेका छन्। तपाईँलाई अहिले भनौँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई खुवाउने पानीको त्यो तलको वेल त्यो पनि मर्मत गर्नुपर्ने, त्यो पनि दायित्व थियो खानेपानीको संस्थानभित्रको, त्यो दायित्व पनि बोर्डमा आएको छ। यी सबै कुराहरू हामी खानेपानी चाहिँ ठुला ठुला सेक्टर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कति दिइरहेका छौँ, कुन कुन वार्डका जनताहरूलाई कसरी बढी पानी वितरण गरिरहेका छौँ, हाम्रो लाइन ट्रङ्क लाइन हाम्रो व्यवस्थित छ कि छैन, होइन, समयमा हामी पानी पुर्याउन सक्छौँ कि सक्दैनौँ। पानी प्राप्त भएकोले गर्दा हामीले अहिले पर्याप्त खुवाइरहेका छौँ। अब हामीलाई चाहिँ हिउँदो महिनामा कति पानी चाहिन्छ र हामीले यो यति नै पानी पुर्याउनको लागि अब हाम्रो योजना के हो भनेर 3 वर्षभित्र योजना बनाउनुपर्छ कि पर्दैन? पर्ने हो नि। अब यो जति बर्खा महिनामा पानी कहाँबाट यो पानी मेन्टेन जसरी भइरहेको छ, यो पानी त अहिले त बर्खाको समस्या होइन नि, धरानको समस्या त हिउँदोको समस्या हो नि।
हजुर हजुर
जस्तै तपाईँलाई माघदेखि पछाडि माघ फागुन चैत वैशाख सम्मको समस्या हो, 4-5 महिनाको समस्या हो।
समय समस्या। हजुर
यो समस्या समाधान गर्नको लागि हामीलाई यी थप वेल थप्यौँ भने हामीलाई समाधान गर्न सकिन्छ भन्ने कुरा हो नि त। अनि बर्खामा पनि कहिलेकाहीँ के बेलामा चाहिन्छ भन्नु छ भने जस्तै भलबाढी आयो, भलबाढी आएको बेलामा डाइरेक्ट पानी त खुवाउन मिल्दैन, त्यो पनि पानी त्यस्तो बेलामा पानी फिल्टर ट्याङ्कमा ट्रिटमेन्ट हुन्जेलसम्मको लागि ट्रिटमेन्ट भएको पानी मात्रै खुवाउनु पऱ्यो, ट्रिटमेन्ट हुन्जेलसम्मको लागि तलबाट फेरि बोरिङ गरेरै खुवाउनु पऱ्यो।
हजुर
त्यस कारण बोरिङ आवश्यक छ, बोरिङ नै अन्तिम विकल्प हो भनेर हामीले तत्कालीन एडिबीका कन्सल्ट्यान्टहरूको कुरा, अहिले कन्सल्टेन्टको कुरा हेर्दा कन्सल्ट्यान्टहरूले त्यो चाहिँ विषयलाई त्यसरी राख्नु भए पछाडि त्यो विषयलाई त्यही कुरा हो र यसरी गर्न सक्ने हो भने पानी अहिले अब पनि हाम्रो समस्या हुँदैन। तर जब अहिले प्रदेश सरकारले 3टा वेलको निर्णय गरेको छ, 3टा वेल दिने निर्णय गरेको छ।
हजुर, अहिले निर्माण हुँदैछ।
निर्माणको चरणमा धमाधम पुगिरहेको छ। हाम्रो मान्यज्यूहरूले त्यसको लागि पहल गर्नुभएको छ होइन, मान्यज्यूहरूले पहल गर्नुभयो, यसको लागि एकदम धन्यवाद।
हजुर हजुर
अझै पनि चाहिँ धरानमा अझै पनि अब अझै 10वटा, मलाई भन्छु 10वटा जति वेल त अझै पनि आवश्यकता पर्छ। 10वटा वेल राखिदिने, ट्रिटमेन्ट तलबाट त्यो भयो भने अनि त्यस अनुसारको रिजर्भ वेल राखिदिने, रिजर्भ ट्याङ्की बनाइदिइसके पछाडि त पानीको समस्या हुँदैन नि। उत्पादन भएपछि रिजर्भ गर्ने ठाउँ पनि चाहिन्छ, रिजर्भ गर्ने ठाउँको अभावले पनि समस्या हुन्छ। आज पानी वेल मात्रै खनेर भएन, रिजर्भ ट्याङ्की पनि निर्माण गर्नुपर्छ।
हजुर,
त्यसको लागि ठाउँ कहाँ कहाँ बनाउने हो? विजयपुरमा बनाउन पाइएन तत्कालीन बेलामा चाहिँ केही साथीहरूको अवरोधले गर्दा। अब त्यो विजयपुर त्यो डाँडा भएर अन्त त्योभन्दा तलबाट गर्न सकिन्छ कि? अब विकल्प त खोज्दै जान पर्यो नि त। यो हिसाबले हामीले पानीको जनतालाई पानी खुवाउन सक्छौँ, पानी खुवाउने अवस्था छ। तर त्यसको लागि के गर्नु पर्यो? सहमति सहकार्यबाट बोर्डले बोल्ड निर्णय गर्नुपर्छ। एक्लैले के लाग्छ, उसको हचुवाको भरमा सल्लाहकार छैनन्, सल्लाहकार नहुँदा के हुँदो रहेछ भनेको त उहाँलाई थाहा भयो त। पाइप डढो, पाइप डढ्दो रहेछ, पाइप चाहिँ फुट्दो रहेछ, पाइप बगाउँदो रहेछ। त्यो किन भन्दाखेरि कन्सल्ट्यान्ट नभएको कारणले गर्दा। उहाँले जुन काम गर्नुभयो अन्धाधुन्दा गर्नुभयो, सल्लाह सहकार्य गर्नु भएन। सल्लाह नलिँदाखेरि के हुँदो रहेछ भन्दा पाइप बगाउँदो रहेछ होइन, जल्दो रहेछ।
जङ्गलमा जलो पाए।
त्यो कुरा त प्राविधिकले सल्लाह दिन्थे नि त, लु मेयर साहब यो त प्राविधिक हिसाबले यो चाहिँ उपयुक्त हुँदैन है, 3 फिट मुनि जमिन मुनि गाड्नुपर्छ है पाइप भनेको कारण के त भन्दा कोही आउन सक्छ, बदमास हुनसक्छ मान्छे त, किनभने अनेक प्रकृतिका हुन्छन्, टुट्न सक्छ, फुटाउन सक्छ मान्छे अथवा जल्न सक्छ। यो सबै हिसाब जमिनको 3 फिट मुनि भनेपछि त त्यो त कसैले छुन चलाउन सक्दैन। यो हिसाबले चाहिँ कन्सल्ट्यान्टको आवश्यकता भनेको कुनै पनि काममा हामी जनताहरू, हामी त लेमेन भइगयौँ भने प्राविधिक हिसाबले त हामी त बुझेको हुँदैनौँ, थाहा हुँदैन नि त। प्राविधिक ज्ञानको अभावमा आयोजनालाई चाहिँ कमजोर बनाउनु हुँदैन। त्यसकारण आयोजनालाई राम्रो बनाउनको लागि कन्सल्ट्यान्टहरू आवश्यक पर्छन्। तिनी उहाँहरूको सल्लाह, प्राविधिक सल्लाहबाट नै काम गर्नुपर्छ र त्यही अनुसारको बजेट एलोकेसन भएको हुन्छ। कहाँ कति लाग्छ, के लाग्छ, त्यही अनुसार बजेट खर्च गर्ने। त्यहाँ एडिबीले अनुगमन गरिरहेको हुन्छ, त्यहाँ नेपाल सरकारले अनुगमन गरेको छ, त्यहाँ विविध प्राविधिक प्राइभेट परामर्शदाताहरू पनि छन्। त्यो हिसाबले चाहिँ यो आयोजना सञ्चालन भएको छ।
दर्शक पनि यतिखेर हामी छौँ निवर्तमान उपमेयर मन्जु भण्डारीसँग खानेपानीको विषयवस्तु कुराकानी गरिरहेका छौँ। खानेपानीको विषयवस्तु उहाँलाई थाहा छ र अहिले खानेपानीको विषय चाहिँ धरानमा अलिकति विभिन्न सामाजिक सञ्जाल विभिन्न मिडियामा चर्किँदै आएको छ। योभन्दा अगाडि चाहिँ 10 राजनीतिक दलले महसुल बढाएको शीर्षकमा चाहिँ आन्दोलन पनि गर्नुभयो, किन महसुल बढाइयो भन्ने खालको कुरो थियो र त्यो चाहिँ एक खालको सम्झौता भयो। तर अहिले मेयर साहबले चाहिँ त्यो कार्यान्वयन गर्नुभएको जस्तो लागेको छैन भनेर धरानवासीहरू भनिरहनु भएको छ। 20 रुपियाँ नाथे 20 रुपियाँमा किन रोइलो भन्नुभएको छ क्या। यो पानीको महसुल तपाईँहरू त्यहाँ हुँदा जनप्रतिनिधि हुँदा बढाउनु भएन अरे, 14देखिको 81सम्म, त्यसैले उहाँले 20 रुपियाँ बढाउनु भएको अरे। भएको के हो यो जनतालाई छर्लङ्ग हुने गरी बताइदिनु त।
खानेपानीको दर रेट कसरी निर्धारण हुन्छ भन्ने कुराको ज्ञान पनि हाम्रो मेयर साहबलाई रहेनछ कि। खानेपानी यो संस्था भनेको त अब नगरपालिकाको चाहिँ राजस्व परामर्श समितिले नगरपालिकाको दर रेट निर्धारण गर्छ होइन, कुन कुन शीर्षकमा कति कति कर लगाउने, गैर करका क्षेत्र कुन हुन्, करका क्षेत्र कुन हुन् भनेर तय हुन्छ। तर खानेपानी बोर्डको त त्यसरी सजिलो निर्णय हुँदैन। हेर्नुहोस्, खानेपानी बोर्ड त सङ्घीय ऐन अन्तर्गत सञ्चालन छ। यो खानेपानीमा जथाभावी शुल्क निर्धारण गर्न सक्छन्, जथाभावी जे पनि हुनसक्छ। त्यसकारण यो निर्धारण गर्नको लागि छुट्टै निकाय छ।
त्यो चाहिँ सङ्घ, हजुर,
खानेपानी सङ्घीय सरकारको मातहतबाट यो सङ्घीय ऐन अन्तर्गत सञ्चालन भइरहेको छ भने सङ्घीय ऐन अन्तर्गत सञ्चालन भइरहेको चाहिँ कार्यविधि उहाँले मान्न पर्दैन। खानेपानी बोर्ड ऐन दर, खानेपानीको महसुल दर निर्धारण ऐन निर्धारण आयोग भन्ने छ,
त्यो चाहिँ सङ्घमा,
सङ्घमा छ। हरेक बोर्डहरूको खानेपानी चाहिँ कति कति लाउँदा हुन्छ, यसको खर्च कति आउँछ होइन, कर्मचारी खर्च कति आउँछ, प्रशासनिक खर्च कति आउँछ, तपाईँलाई वर्षभरि खर्च कति हुन्छ, आम्दानी कति हुन्छ, खर्च कति हुन्छ भन्ने कुराको हिसाब किताब सबै गरेर त्यो क्यालकुलेसन गरेर बल्ल खानेपानीको महसुल निर्धारण गरिन्छ। विधि हुन्छ, त्यसको अनुगमन हुन्छ, अहिले उठिरहेको पैसाले तिर्न पुगेको छ कि छैन, वा खर्च बढी भएको छ कि, खर्च कटौती गर्नुपर्ने पो ठाउँहरू छन् कि, शीर्षकमा कसरी खर्च भएको छ, अनि टाउन डेभलपमेन्ट फन्डलाई हामीले तिर्नुपर्ने पैसा छ, त्यो पैसा तिर्नको लागि हामीले हाम्रो खर्च के छ, आम्दानी कति छ, सबै कुरा फेरिस्त तयार गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यो तयार गरिसके पछाडि अनि त्यस्तो पुरा गर्नलाई, त्यो ऋण तिर्नको लागि, कर्मचारी प्रशासनिक खर्च व्यवस्थापन गर्नको लागि, अरू पाइपलाइनहरू विस्तार गर्नको लागि, अथवा वेल खन्नुपर्ने छ कि नयाँ योजना के छ बोर्डको, त्यो योजना पुरा गर्नको लागि कति पैसा चाहिन्छ त? पैसा चाहिन्छ भने त्यसको लागि कति महसुल निर्धारण गर्दा हुन्छ? महसुल निर्धारण गर्दाखेरि के हाम्रो एउटा छ नि सिद्धान्त, नो ट्याक्स विथ रिप्रेजेन्टेटिभ भन्छ होइन, जनप्रतिनिधिविहीनताको अवस्थामा चाहिँ ट्याक्स लाउन पाइँदैन भन्ने पनि छ नि त।
हजुर
त्यो महसुल दर रेट निर्धारण आयोगले पनि अनि जनप्रतिनिधि संस्थालाई सुझाव दिन्छ, यो यो गर्नुहोस् भनेर सुझाव दिन्छ। जस्तै मेयर साहब जनप्रतिनिधि हुनुभयो, उहाँलाई किन जनप्रतिनिधि भनियो भन्दा जनताका मागहरू, जनताका मुद्दाहरू चाहिँ यो करले किन त्यो भाषा प्रयोग बोलो भन्दाखेरि जनप्रतिनिधि भनेको चाहिँ जनताको भाषा बोल्ने मान्छे हो, जनताका मुद्दा बोल्ने मान्छे हो।
हजुर,
जनताको मुद्दा बोल्ने मान्छे बिना चाहिँ कर निर्धारण हुनु हुँदैन है, महसुल निर्धारण हुनु हुँदैन है। त्यसकारण कर निर्धारण गर्दा जनताको प्रतिनिधि चाहिन्छ। जनताले के आजका जनताले, अहिले धरानका जनताले कर बढाउ भनेका थिए त? उहाँले त्यसको लागि अनुमोदन गर्नुभयो त नगरसभामा अथवा खानेपानी बोर्डमा बैठकमा बसेर म यति यसपालिको चाहिँ खानेपानी महसुल यति पुर्याउँदैछु है, यो यो समस्या पर्यो, समाधानका लागि यो प्रयास गर्नुपर्ने हो, यति पैसा नपुर्याई चाहिँ हुँदै नहुने हो भनेर त उहाँले त बोल्न पर्यो नि त नगरसभामा।
छलफल। हजुर हजुर
किनभने जनताको प्रतिनिधिले बोल्ने भनेको त नगरसभा होला नि त, होइन?
हजुर हजुर
जनप्रतिनिधिले बोल्ने फोरम भनेको कहाँ कहाँ हो त? हो, त्यो फोरममा जनताको मुद्दा बोलिएको हुन पर्यो। हो, त्यो छ भने आवश्यकता महसुस भयो भने पनि ठिक छ, कहिलेकाहीँ आवश्यकता महसुस गरिएको हुनसक्छ, किनभने ऋणको भार छ, काम खर्च बढी छ, त्यो बेलामा बढाउनु पर्ने आवश्यकता महसुस भयो भने पनि छलफल गरेर, सल्लाह गरेर, सहकार्य गरेर चाहिँ जान पर्थ्यो। यो खर्च गर्नको लागि यो वृद्धि चाहिँ आम्दानी चाहियो, यो आम्दानीका लागि यति वृद्धि गर्न पर्ने भयो भन्नुपर्छ नि त। त्यति गर्नको लागि महसुल बोर्डले के भन्छ? महसुल बोर्डले त निर्धारण गरिदिन पर्छ। महसुल बोर्डले लाई हामीले यो यो अवस्था छ ल भनेर महसुल बोर्डलाई पठाउनुपर्छ। उहाँले ठिक छ तपाईँले गरेको कुरा भन्ने, उहाँले पनि आएर अनुगमन गर्छन्, हेर्छन् अवस्था, हेरिसके पछाडि ल यति गर्दाखेरि अब यसो गर्नुहोस् भनेर उसले सुझाव दिन्छ।
हजुर,
यो प्रक्रियाबाट जानुपर्छ, किनभने हरेक ठाउँमा हामी विधि प्रक्रियाभन्दा माथि छैनौँ। हामीले कानुनको पालना गर्ने हो। हामी त्यहाँ गइसके पछाडि स्वेच्छाचारी हुन पाउँदैनौँ। हामी त्यहाँको कानुनको परिधिभित्र बाँधिएर काम गर्नुपर्छ, त्यहाँको सीमाभित्र बाँधिएर काम गर्नुपर्छ। नत्र भने हामी त भोलि फन्दामा पर्छौँ नि त हजुर। हामीलाई भोलि त जनताले प्रश्न गर्दा जवाब दिनुपर्ने ठाउँमा हुन्छ, किनभने आज त तपाईँ मलाई यी निर्वाचित होइन कार्यकाल सकिएको 3 वर्ष पछाडि पनि सोधिरहनु भएको छ भने उहाँले पनि त जवाब दिनुपर्छ नि। उहाँ जवाब दिन पर्दैन? उहाँले पनि त जवाब दिनुपर्छ उहाँले गरेका गल्तीहरूको, उहाँले गरेका कमजोरीहरूको भने। त्यसकारण जवाबदेही सबै हुनुपर्छ। भोलि आज नदिए भोलि भोलि प्रश्न किनभने खोज्छ नि त जनताले। आज उहाँ मेयर हुन्छ, उहाँलाई प्रश्न गर्न नसक्लान् जनता, तर पद त सधैँको लागि हुँदैन, पद त अस्थायी हो, भोलि त कार्यकाल सकिन्छ होइन।
तर जनता त यिनै बसिरहन्छन्।
जनता त यही यिनै जनता हुन्।
हजुर।
आज जिताएर पठाउने जनता पनि यिनै हुन्, वाहवाही गर्ने जनता पनि यिनै हुन्, भोलि गाली गर्ने जनता पनि यिनै हुन्। किनभने राम्रो गर्नको लागि पठाएको हो, नराम्रो नगर्नुहोस् प्लिज। त्यसकारण हामीले पनि सकेसम्म जनप्रतिनिधि भएर काम गरेको ठाउँ हो। मलाई थाहा छ, म जनप्रतिनिधि भएको ठाउँ भनेकोले गर्दा जनताको प्रतिनिधि भएर काम गरेको मलाई राम्रो अनुभव छ। जनताले सानो राम्रो काम भयो भने पनि वाहवाही गर्नुहुन्छ, सानो कमजोरी भयो भने पनि उहाँलाई कमजोरी भयो भनेर सच्याउनको लागि उहाँले खबरदारी गर्नुहुन्छ। यो कुरालाई हामीले पोजिटिभ लिनुपर्छ। म चाहिँ एकदमै यसलाई जनताको विचारलाई, जनताको भावनालाई सकारात्मक रूपमा मैले लिएको छु।
निवर्तमान उपमेयरज्यू, यहाँले धेरै कुरा भन्नुभयो हुनु त, तर अहिले खानेपानीको जस्तै 20 रुपियाँ मात्रै नाथे मेयर साहबको भाषालाई, उहाँको शब्दलाई सापट्टि लिने भने चाहिँ मैले पनि भने नाथे 20 रुपियाँमा धरानवासीहरू किन रोइलो, किन विरोध गरिरहेका 10 दलहरू, राजनीतिक दलका 10 दलहरू भन्नुभएको थियो क्या। यसलाई चाहिँ अलिकति यहाँले प्रस्ताइदिनु भयो। जस्तै 20 रुपियाँ मात्रै बढेको हो त
यसो हो, त्यो 20 रुपियाँ मात्रै भन्ने कुरा चाहिँ सामान्य बोल्नलाई त्यो सजिलो भयो होइन, तर कस्तो हुन्छ भने 10 होइन, यसो हेर्दा हिसाब हेर्दा 20 रुपियाँ देखिन्छ, तर 10 युनिटभन्दा बढी 10 युनिट मात्रै खर्च गर्ने त जनता छैन नि त, होइन?
भन्नु चाहिँ 9,500% भन्नुभएको छ राजनीतिक दलका नेताहरूले। हजुर
धेरै बढी खर्च गर्ने, किनभने धरानमा चाहिँ हिजो पानी नभएको अवस्थामा तपाईँ हामीले थाहा छ नि, यहाँ कलेसाबारी पनि छ, नुहाउनको लागि कोठा बस्ने मान्छेहरू पनि छन्, होइन?
हजुर हजुर
10 युनिट मात्रै खर्च हुँदैन क्या जनताको।
हजुर। 10 युनिट भन्दा 10,000 लिटर त हो।
10,000 लिटर भनेको कति हो भन्नुहोस् त, धेरै त होइन। त्यो त
हजुर, एउटा ठुलो परिवारले 2 दिन 3 दिनमै पानी आयो भने।
2 दिन 3 दिनमै सकिन्छ। पानी आउँदाखेरि पानी त ट्याङ्कर ट्याङ्कर किन्नुपर्ने अवस्था छ मान्छेलाई, होइन?
हजुर
1000 2000 लिटर 3000 लिटर मान्छेले पानी प्रत्येक हप्ता किनेका छौँ भनिरहनु भएको छ नि।
हजुर हजुर
त्यो किन्ने मान्छेहरूलाई सहज पानी आयो भने यो पनि ठुलो कुरा त होइन, तर यो बढाए पनि पानी सहज आउँछ भन्ने ग्यारेन्टी छ त। यो 20 रुपियाँ भनेको चाहिँ प्रचारबाजी फन्डा चाहिँ 20 रुपियाँको कुरा हो। ए के रहेछ र 20 रुपियाँ त हो नि, किन गरे भनेर चाहिँ भन्न सक्छन्। तर तपाईँको अब तपाईँले नयाँ धारा जडान गर्नुभयो भने, तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ, तपाईँको धारा थिएन, अब जडान गर्नुभयो भने हिजोको पुरानो दर रेट 15,000 थियो, अहिले 20,000 पुग्यो।
हजुर
त्यो 20 रुपियाँ मात्रै त होइन नि त त्यो कुरा। अर्को 20 रुपियाँ, 20 रुपियाँ म पछि आउँछु, यहाँ हिसाब किताबमा तपाईँलाई देखाउँछु।
हजुर
इन्च अनुसारको छ पाइप, होइन? हामी आम पब्लिकले प्रयोग गर्ने पाइप भनेको 1.5 इन्ची हाफ इन्चीको पाइप, हाफ इन्चीको पाइप हो।
हजुर, हाफ इन्चीको।
हाफ इन्चीको पाइप नयाँ जडान गर्नु पऱ्यो भने हिजोसम्म 15,000 रुपियाँ तिरेको थियो, हामीले हिजो पनि तिरेको हो नि त 15,000, होइन?
हजुर, 15,000। हजुर,
अब अहिले कति पुग्यो? त्यो 20,000, खतरक्कै 5,000 सर्लक्कै त्यहाँ बढ्यो होइन?
त्यहाँ देखियो। हजुर
कति पर्सेन्ट वृद्धि भयो त्यहाँ? 33% वृद्धि भएन।
हजुर
अर्को अब त्यसै अनुसार अब इन्च अनुसार छ। अब एउटा अब 15,000 तोकेको ठाउँमा अब 10,000 भनेर तोकेको 4 बाई हुन्छ नि, 4 बाई 3 को चाहिँ जुन छ पाइप, ठुलो पाइप अनुसारको गर्ने हो भने त्यहाँ चाहिँ ठ्याक्कै 10,000 हिजो थियो भने आज 25,000 पुगेको छ।
हजुर, ठुलो पाइप। हजुर, एकैचोटि 15,000,
एकैचोटि 150% बढेको छ एकैचोटि।
15,000।
हेर्नुहोस् है, 15,000 यो थियो भने हिजो चाहिँ आन्दोलन गरिरहँदा हर्कजीले आफूलाई सम्झिनु पर्यो कि उहाँले के गर्दै आउँदै कि जनताको यहाँ जग्गा बेचेर तिर्ने हो भन्नुहुन्थ्यो।
हजुर,
अहिले जनताले के गर्नुपर्ने हो मेयर साहब? मेरो प्रश्न के उहाँलाई
बिल पनि तिर्न सक्ने आउनु पर्यो क्या। जग्गा बेचेर बिल तिरेर हुन्छ धरानेले? हुँदैन नि त। हो त्यो छोरी चेलीले आफ्नो गला के अरे गलाको नाकको बेचेर बिल तिर्ने हो।
के हो भने 1.5 इन्चीको पाइपलाई 20,000 भनेको ठाउँमा 75,000 पुगेको छ।
20,000 हो 75,000।
यो यत्रो छ। ल हेर्नुहोस्, यो उहाँहरूकै दर रेट हो है, मेरो दर रेट होइन। मैले त उहाँहरूले वार्षिक कार्यक्रममा देखेको थिएँ, बढेको के हो, घटेको के हो अथवा यथार्थ के हो भन्ने कुरा त्यसमा हेरेको हो।
हजुर
अर्को 2 इन्चीकोलाई 1.5 इन्चीकोलाई 20,000 छ होइन, 20,000बाट एकैचोटि 75 पुगेको छ भने 2 इन्चीकोलाई के अरे 25,000बाट 1 लाख पुगेको छ।
हजुर,
बढेको कहाँ कहाँ हो भन्ने कुरा हेर्नु पऱ्यो क्या हामीले, जनताले प्रष्ट बुझ्ने भाषामा बुझ्नु, 20 रुपियाँ मात्रै होइन।
20 रुपियाँ मात्रै होइन। हजुर
अनि होल चेन्ज गरेको, जस्तै होल चेन्ज भन्छ नि, तपाईँले यहाँनिर राखिरहनु भएको छ, तपाईँले अब के भयो, तपाईँले पछाडिपट्टि पनि घर बनाउनु भयो, कहिलेकाहीँ हुन्छ नि घर बनाइन्छ, अनि होल चेन्ज गर्न पर्यो।
हजुर
टक्क होल चेन्ज गर्नुभयो भने पुरानो कति थियो, पुरानो 2,000 थियो, हेर्नुहोस् है, तपाईँको पुरानो 2,000 थियो भने अब तपाईँले होल चेन्ज गर्ने बित्तिकै कति हुने भयो, 5,000 रुपियाँ तपाईँले खुत्रुक्क तिर्नुपर्छ।
हजुर,
होल चेन्ज, यताको होल यता राख्नुभयो भने पनि तपाईँले एक ओरतिरबाट परतिर सार्दा मात्रै पनि यो त होल चेन्ज भनेको त त्यो हो नि त, मूल पाइपबाट यता घरतिर ल्याउने पाइप चेन्ज गरेको हो नि त।
त्यो अलिकति एकछिनमा
त्यो चेन्ज गरे बापत कति हुने भयो, अब 5,000 तिर्न पर्यो। हिजो 2,000 मात्रै थियो, त्यो एउटा कुरा त्यो भयो। त्यो पनि साइज छ क्या, होलको पनि साइज छ, कुन पाइपको कति इन्चको भनेर छ।
कुन पाइप हो कति इन्चको।
त्यो पनि सुरुमा तपाईँलाई हाफ इन्चीको 2,000 होइन, त्यस पछाडि त्योभन्दा अलिकति ठुलोलाई 3,000, त्यसको 8,000 पुगेको छ।
हजुर
त्यसको 1 इन्चीकोलाई 4,000, त्यसको 4,000, हिजो 4,000 थियो, अब 10,000 पुग्ने भयो। हेर्नुहोस् खल्ती कति दर बनाउनु जानु पऱ्यो क्या। अनि 1.5 इन्चीकोलाई हिजो 5,000 थियो भने होल चेन्ज गरेको है यो, फेरि म त्यही होल चेन्जमै छु नि, त्यहाँ यहाँ तपाईँहरूलाई के हो भन्ने होला।
हजुर
अनि हिजो 1.5 इन्चीको थियो 5,000 भने अब 1.5 इन्चीको लागि कति हुने भयो, 15,000 पुग्यो। 2 इन्चीको पाइप छ भने 6,000 थियो भने अब त्यो 20,000को भयो, होल चेन्ज मात्रै। अर्को भयो नामसारीमा, तपाईँलाई नामसारी गर्नुभयो, मेरो चाहिँ जस्तै कोही घरको मान्छेको नाममा थियो, बुवाको नाममा थियो, मृत्यु भयो होइन, मृतकको नाममा थियो भने मृतकबाट नामसारी गर्दा पनि के हुने भयो, मर्न पनि पो नपाइने भयो त।
हजुर, नामसारी। बुवाको नाममा थियो अथवा छोराको नाममा अथवा। हजुर
हेर्नु त, पानी खान नपाउने भयो सन्तानले। हेर्नु, मृतकबाट नामसारी गर्दा पहिला 200 थियो, अब 2000 पुग्यो।
200बाट एकैचोटि 2000, ताकि अब आफ्नै घरको गार्जेन बित्नुभयो अथवा घटना भयो, त्यहाँबाट नामसारी गरेर छोराको नाममा छोरीको नाममा ल्याउनु पर्यो।
एकदम बित्नुभयो। त्यो दुःखमा झन् पालिकाले सहयोग गर्नुपर्ने होइन, ल तपाईँलाई दुःख परेछ, ल बुवाको अथवा घरमुलीको नामबाट सार्न पर्ने भएछ भनेर सहयोग गर्नुपर्ने त कता हो कता हो।
हजुर
त्यो बेलामा झन् यो चाहिँ एकदमै 150% वृद्धि गरेर बढाइएको अवस्था छ। यो कुरा हामीले मृतकबाट नामसारी गर्नुपर्दाको अवस्थामा है।
हजुर
अर्को मर्मत गर्नु पर्यो, चेक गर्नु पर्यो। तपाईँको कहिलेकाहीँ पाइप मर्मत हुन्छ नि, मर्मत गर्दा जामसाम हुन्छ, खतरा खुत्रुक पर्छ, कहिलेकाहीँ खोल्नु पर्ने हुन्छ, त्यसको लागि यसो आइदेऊ आइदेऊ भनेर यसो फोन गरेर प्राविधिकलाई बोलाएर गर्नुपर्दा 500 तिर्नु पर्थ्यो भने अब 1000 तिर्नुपर्छ, डब्बल तिर्नुपर्छ।
हजुर, जामसाम हुँदाखेरि हजुर प्राविधिकलाई हजुर डबल भने 100% यो।
हो, त्यो पनि पाइप अनुसारको त इन्च अनुसारकै छ है।
हजुर
हिजो हामीले निर्धारण गर्दा के थियो, सबैमा 500 नै गरिदिने भनेको थियौँ होइन।
भन्ने थियो। हजुर
अब अहिले के छ, 1000, 1 इन्च हाफ इन्चीको भयो भने 1000, त्योभन्दा माथिको भयो भने 2000, 1 इन्चीकोमा 5000, त्योभन्दा चाहिँ 1.5 इन्ची भयो भने होइन 5000, 2 इन्चीकोमा 10,000। हेर्नुहोस् है, यो हिसाबले महसुल वृद्धि गरिएको छ पाइप हेरेर।
हजुर, त्यो पाइप हेरेर। हजुर
अब अर्को तपाईँलाई भनौँ, 20 रुपियाँको फन्डा चाहिँ के हो भन्ने लाग्छ नि तपाईँलाई।
हजुर, भन्यो धरानवासीले अथवा यो भिडियो हेर्नेलाई अब लाग्छ।
20 रुपियाँको फन्डा चाहिँ
हजुर हजुर
समग्र धरानवासीलाई यो 20 रुपियाँको फन्डा के हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ।
हजुर
फन्डा के हो भने यो 20 रुपियाँ मात्रै होइन, अघि मैले जति भने यो समग्र खानेपानीको चाहिँ काम गर्दाखेरि जनताले प्रत्यक्ष काम गर्दाखेरि सरोकार राख्ने विषयमा चाहिँ अप्ठ्यारो, जब जनतालाई अप्ठ्यारो पर्छ त्यहीँ हान्न पर्छ भनेर अप्ठ्यारो परेको बेलामा नामसारी होल चेन्ज कति बेला पर्छ भन्दा अब अप्ठ्यारो पऱ्यो नि त, होल चेन्ज गर्नु पऱ्यो। यो पानीबाट पाइप आएन, यो पाइपलाइनबाट पानी आएन, अर्को ठाउँमा होल चेन्ज गर्नु पऱ्यो भनेपछि त्यहीँ मारेको छ होइन।
हजुर,
अब घरका अभिभावकको मृत्यु भयो, अब नामसारी गर्नु पऱ्यो किनभने कारोबार त गर्नुपर्छ भनौँ, त्यही बेला त्यहीँ मारेको छ।
पानीको बिल तिर्नु पर्यो। हजुर
यो हिसाबले चाहिँ नयाँ धारण जडान गर्नु पऱ्यो, अब नयाँ घर बनाइयो, पानी चाहिँ चाहिन्छ, त्यो बेलामा नयाँ सुरु गर्नु पऱ्यो भनेपछि त्यहीँ हानेको छ कि, यो हिसाबले चाहिँ गरेको छ। र अर्को 20 रुपियाँको फन्डा 0 देखि 10 युनिटसम्मको 130 पुऱ्याउनु थियो भने अहिले 20 रुपियाँ यहाँ हो बढाएको होइन, 150 पुऱ्याइयो।
हजुर,
त्यो पनि वृद्धि हेर्दाखेरि 15.38% देखिन्छ। त्यो देखियो भने अब त्यति मात्रै प्रयोग त हुँदैन नि त पानी त, गाई भैँसीलाई खुवाउनु पऱ्यो, सुँगुरलाई खुवाउनु पऱ्यो, बाख्रालाई खुवाउनु पऱ्यो, पानी करेसाबारीमा यसो लाउनु पऱ्यो, फुलबारी हाम्रो धरानका जनताहरू सोखिन हुनुहुन्छ, पानी किनी किनी पनि चाहिँ फुलमा हाल्ने जनताहरू हुनुहुन्छ, स्वाभाविक हो त्यो कुरा।
फुलमा। हजुर,
पानी खपत बढी छ धरानमा, त्यो पानी खपत भइसकेपछि अलि बढी खपत हुने बित्तिकै के हुने भयो, तपाईँको बढी भयो 66%। थोरै वृद्धि हुने बित्तिकै तपाईँको 10देखि 30, 20, 10 युनिटसम्म प्रयोग गरेको भए 150 भयो।
150 पर युनिट।
अब 11 भयो भने तपाईँको के हो, तपाईँको वृद्धि भइगयो।
हजुर,
अब हेर्नुहोस् तपाईँ,
भनेपछि 11,000 लिटर, ए 10,000 लिटर, एक युनिट भनेको 10,000 लिटर हो। अब 10,000 लिटरको चाहिँ 150 हुन्थ्यो भने त्यहाँबाट एक युनिट बढ्नु साथ हजुर
हजुर प्लस 30 भइगयो, प्लस अब 30 भएको, पहिला 30 थियो अब 50 भयो।
युनिट। हजुर, एकैचोटि युनिटको।
एकैचोटि 11 तपाईँको हुने बित्तिकै तपाईँ युनिटको तपाईँले 50 हानिहाल्नुहोस् त्यहाँ।
हजुर
अनि 50 हान्दै हान्दै गएपछि कति हुन्छ, मान्छेले झन्डै एकजना मान्छेले 10,000 लिटर मात्रै पानी खपत गरेर त्यहाँ 20,000 लिटर हुनसक्छ होइन, त्यहाँनिर 25,000 हुनसक्छ।
हजुर
त्यो बेलामा पनि के हुने हो, बढी चाहिँ छ, त्यो छ। त्यसो हुँदाखेरि यो वृद्धि एकदम अस्वाभाविक वृद्धि नै छ होइन। त्यसका यो कुरामा हामीले ध्यान दिनुपर्छ। र सामान्य दस्तुर हुन्छ नि, सामान्य दस्तुरको चाहिँ हामीले न्यूनतम 10 रुपियाँ लिउँ न त भनेका छौँ भने पनि त्यसलाई अब 50 रुपियाँमा पुर्याइदिएको छ।
हजुर,
अहिले किन यो विषय उठिरहेको छ त भन्दाखेरि अहिले जनताहरू व्यवसाय छैन, ठप्प छ, आर्थिक मन्दी छ। अनि जनताहरूले के गरी खाउँ, जीवन मात्रै धान्न मात्रै पाए हुन्थ्यो, के गरी बाँच्न मात्रै पाए हुन्थ्यो। किनभने देख्नु भएको छ नि धरान आर्थिक सङ्कटमा कति ग्रस्त भएको छ। हिजो मैले तपाईँलाई अहिले इन्टरभ्यू लिइरहँदा सुन्ने अरे, एकजना बुवाको निधन भयो, उहाँ कहाँ गएर घुम्दै घुम्दै गर्दाखेरि 8 नम्बर वार्डको बुवा, किन भन्दाखेरि उहाँले बरारमा सहकारीमा पैसा राख्नु भएको थियो अरे, त्यो पैसा डुब्यो भनेर उहाँलाई मानसिक रूपमा तनाव भयो। यो हिसाबले विभिन्न धरानमा सहकारीहरूको कारणले गर्दा पैसा राखेको विभिन्न ढङ्गले आर्थिक रूपमा धरान धराशायी बन्दै गएको कारणले गर्दाखेरि धरानका नागरिकहरूलाई यो अहिलेको महसुल वृद्धि स्वीकार्य छैन भन्ने कुरा हो।
आइरहेको पेन्सन पनि हिजो जम्मा गरेको ठाउँमा पनि त्यो ब्याज आइरहेको छैन, खान पाइरहेको छैन। दाल चामल किन्न धौधौ भइरहेको अवस्था छ। यो अवस्थामा किन यो साह्रो प्रहार गरिएको? मेयर साहबलाई थाहा नभएको विषय हो र यो। धरानी जनता कुन मार्गमा छन् अहिले अवस्था भन्ने कुरा उहाँलाई थाहा छैन। धरानमा के गरी धन्न कसरी जनता बाँचिरहेका छन् भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने बेलामा, राहत दिनुपर्ने बेलामा यो त आहत भयो मेयर साहब। यो नगरपालिकामा आएर म कार्यवाहक मेयर हुँदैखेरि पनि कहाँबाट पैसा तिर्ने जनताले? घरमा जग्गा बेचेर तिर्ने हो कि तिलहरी बेचेर तिर्ने हो कि भन्दै बुरुक बुरुक उहाँ उफ्रिँदै आउनुहुन्थ्यो है नगरपालिकामा। अबका जनताले चाहिँ के गरेर तिर्छन् जान्छ साहब, मेयर साहब? अहिलेका जनताले अहिलेको तपाईँले यत्रो वृद्धि गरेको, यो वृद्धि त्यति मात्रै होइन, म त अहिले हेर्दै थिएँ कतिपय जनताहरूको अहिले बिलहरू आइरहेको छ, कसैको 4 लाख आइरहेको छ, कसैको 2 लाख आइरहेको छ, 1 लाखमा आइरहेको छ। यो बिल रिडर कस्तो छ तपाईँको? नगर खानेपानी बोर्डले कर्मचारी कस्तो चाहिँ नियुक्ति गरेको छ? एउटा प्राविधिक अध्ययन हुन्छ कि हुँदैन? मैले जवाफ सुने उल्टो मिटर घुमो, उल्टो मिटर घुमेको पनि काउन्टिङ गर्न मिल्छ त? जनतालाई राहत दिनुपर्छ कि पर्दैन? जनतालाई उल्टो मिटर रिडिङ गराएर गर्ने गरी त्यसरी हुन्छ। हिजो अघिल्लो महिना कति उठ्यो, पछिल्लो महिना कति उठ्यो भन्ने थाहा पाइँदैन होला। केही केही ठाउँमा कमजोर जनताको पनि कमजोरी देखेको छु, किनभने कतिपय ठाउँमा जनताहरूले पानी आएन भन्ने नाममा मिटर खोलेर राखेको पनि कमजोरी छन्। त्यो कमजोरीलाई देखाए बहाना बनाएर अरूले माथि ढाड छेक्न त पाइँदैन। मेरो जसले गल्ती गरेको छ, गल्ती गरेकोलाई गल्ती प्रमाणित गर्ने प्रक्रिया होला, त्यसको कानुनी कारबाहीको प्रक्रिया होला। तर जनतालाई चाहिँ यो 4 लाखसम्म आउने अवस्था के गरी बन्दैछ? 4 लाख, 2 लाख, एउटा सामान्य मान्छेको घरमा 4 लाखको बिल आउनु भनेको यो सानो कुरा हो। उल्टो मिटर घुमो भनेर भन्न पाइन्छ? प्राविधिक टोली पठाएर के भएको त्यसको खोजीनीति गर्न पर्दैन? किन त्यो भयो, कमजोरी कहाँबाट भयो, खोजीनीति गर्नुपर्छ। यसको लागि त्यो नगर प्रमुखको दायित्व हो कि कहाँबाट कहाँ हामी चुक्दैछौँ, के हुँदैछ, प्राविधिक अध्ययन गर्ने टोली पठाउनुपर्छ। यदि टोली तपाईँसँग छैन भने खोजी गर्नुपर्छ। खानेपानी बोर्डमा कस्ता मान्छे नियुक्ति गर्नुभएको छ कि पढ्ने अङ्कै पढ्न नजान्ने मान्छे नियुक्ति गर्नुभएको छ? यदि त्यस्तो हो भने फेरि त्यहाँ पनि छानबिन हुन्छ। मेरो जनताको अदालतबाट फेरि त्यहाँ पनि छानबिन गर्नका लागि अर्को आन्दोलन गर्नुपर्ने हो कि प्रक्रिया आफै अगाडि बढाउनुहुन्छ? बोर्ड पूर्ण रूपमा बोर्ड सञ्चालन गर्नुहोस्, एकलोटी ढङ्गले, व्यक्तिगत ढङ्गले। यो व्यक्तिगत पेवा तपाईँलाई कसरी निजी पेवा दिएको होइन, यो सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्तिलाई सार्वजनिक ढङ्गले सञ्चालन गर्नुहोस्, विधिबाट सञ्चालन गर्नुहोस्, थितिबाट सञ्चालन गर्नुहोस्। जनतालाई मारमा नपार्नुहोस्। जनतालाई यो महँगीको मारमा तपाईँले थुपारेर जनताप्रति न्याय गरिरहनु भएको छैन, यो अन्याय भइरहेको छ। यसप्रति सबै जनताहरूले तपाईँलाई खबरदारी गरिरहेका छन्, बिल देखाइरहेका छन्, सामाजिक सञ्जालभरि बिल छरपष्ट आइरहेको छ। यसको जवाफ हाँसेर उडाएर नदिनुहोस्, गम्भीर बन्नुहोस्, जिम्मेवार बन्नुहोस्। मेरो यही शुभकामना छ। धन्यवाद।
समय र संवादका लागि निवर्तमान उपमेयरज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
एउटा शीर्षक थुतेर रु 20 भन्नुभएको छ कि कुनैमा चाहिँ नि 200लाई के अरे 20,000 बनाएको छन् होइन।
5000, 20,000।
अब यो त थुप्रै छन्। अहिले मैले भने त्यो शीर्षकको फेरिस्तमा राख्न चाहिनँ। अब त्यो मध्ये बढेका मध्येको 20 रुपियाँको चर्चा बढी भएको छ, 2000% बढेको चर्चा किन हुँदैन? एकैचोटि चाहिँ नि 40% बढेको चाहिँ किन चर्चा हुँदैन? एकैचोटि चाहिँ 200% बढेको चर्चा चाहिँ किन हुँदैन होइन? तर रु 20 पनि हो, रु 20 सहित अरू पनि थुप्रै छन् क्या त्यहाँ। त्यसले गर्दा यो अब अघि भने नि यो धेरै एकले अर्कालाई गाली गर्ने भन्दा पनि नि जनतासँग गरेको सम्झौता त खानेपानी बोर्डको अध्यक्षले कार्यान्वयन गर्नुपर्छ हो। यो अलि नैतिकताको प्रश्न होला।
उपमेयरज्यू, मेयर साहबले भन्दै हुनुहुन्छ यो खानेपानी एडिबीको योजना ल्याउँदा, परियोजना ल्याउँदा त म त बाहिर थिएँ भन्नुहुन्छ। हो, उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो। हाम्रै च्यानलमा विभिन्न मिडियामा अहिले उहाँको त्यो बेलाको भिडियो छ, उहाँ चाहिँ त्यसरी खानेपानीको मुद्दा लिएर आउनुभएको थियो, तपाईँ पनि बाहिरै हुनुहुन्थ्यो। तर त्यतिखेर चाहिँ जुन भ्रष्टाचार भएछ, यत्रो ऋण नपर्नु पर्ने भन्ने खालको उहाँको छ र अहिले आउँदै आउनु।
भन्नुभयो त्यहाँ 15 करोडको कन्सल्टेन्ट चार्ज भन्नुभएको छ, सल्लाह भन्नुभयो।
हजुर हजुर,
अहिले यो कोशी प्रोजेक्टको अध्ययन गर्न 55 करोडको चाहिँ कन्सल्टेन्ट चार्ज लाग्यो, त्यो चाहिँ के हो? मैले अहिले प्रश्न भनेको के कन्सल्टेन्ट चार्ज अहिले तपाईँ उहाँले चर्चा गर्नुहुन्छ 15 करोडको खानेपानी एडिबीको त्यो कम्प्लिट हुँदा 15 करोड भयो, त्यो पनि के छ त्यो हिसाब किताब गर्नुपर्छ, खोज्नुपर्छ।
यो कन्सेन्टेज। हजुर,
ठिक ढङ्गले कन्सल्टेन्ट को चार्ज गएको छ कि गलत ढङ्गले आएको छ त्यो चाहिँ हिसाब किताब पेर्छ खोज्नुपर्छ। यदि गलत गरेको छ भने कारवाही गर्नुपर्छ। अहिले कोशी प्रोजेक्टको करिब 55 करोडको कन्सल्टेन्ट चार्जै गएछ, ठ्याक्कै टेन्डर आउन लागेरै चाहिँ नि भयो, त्यो चाहिँ के हो त?
त्यो चाहिँ के हो त? ल मैले भने नि त्यसो अहिले भने नि अहिले तपाईँकै मिडिया यो नयाँ अब यो पनि ट्रोल बन्ला।
जनताले चाहिँ बुझाइदिनु न, हामीले बुझेको छौँ। हजुर हजुर,
अहिलेको कोशी प्रोजेक्टको कन्सल्टेन्ट चार्ज कति हो सोध्नुहोस् त उहाँलाई, अहिले सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्।
55 करोड।
खानेपानीको चाहिँ माथि चाहिँ शाखालाई सोध्नुहोस्, अहिलेको प्रोजेक्ट कम्प्लिट भयो, अध्ययन प्रतिवेदन आइ पनि सक्यो, यति अरब लाग्ने भनेर चाहिँ नि रिपोर्ट पनि आइसक्यो, त्यसको कन्सल्टेन्ट चार्ज कति हो?
त्यो त
अहिलेको प्रोजेक्टको कन्सल्टेन्ट चार्ज कति हो त्यो सोध्नुहोस् के। मैले भनिहालेँ भन्न चाहिँ होइन, त्यो कन्सल्टेन्ट चार्ज सोध्नुहोस् त। अनि अर्को कुरो 15 करोड चार्ज छ पहिलेको चाहिँ नि, त्यो सही कि गलत त्यसको पनि छानबिन गरिनुपर्छ होइन। त्यहाँ गलत भएको छ भने त्यसलाई कारवाही गर्नुपर्छ होइन। त्यो प्रश्न उहाँको प्रश्न मात्र नि त, धराने जनताको प्रश्न, आम नागरिकको प्रश्न, यहाँ भएका सबै दल सङ्घ संस्थाको प्रश्न हो नि। त्यो 15 करोड चाहिँ दलले खाएको हो, त्यो 15 करोड चाहिँ यहाँको कोही चाहिँ अमुक व्यक्तिले खाएको भनेर चाहिँ आरोप लगाउनु खोजेको पनि त्यो चाहिँ गलत हो। तर त्यो 15 करोड कन्सल्टेन्ट चार्ज सल्लाह के को सल्लाह, कता सल्लाह, कसलाई सल्लाह, कति सल्लाह, के को सल्लाह, विधि सम्मत हो कि त्यो चाहिँ हेर्नुपर्छ, त्यो चाहिँ खोजिनुपर्छ। तर त्यो कन्सल्टेन्ट 15 करोड चाहिँ राजनीतिक दलले खाएको भनेर प्रचार गर्ने, एकल ढङ्गले प्रचार गर्न लाज लाग्दैन त्यस्तो गर्नु कसैलाई, त्यो चाहिँ गलत हो। अहिले म यति बोलेँ, यो धेरै नगरौँ, धन्यवाद हजुर। हस्, अहिले डिभिजी यसो गरौँ न, होइन भनौँ न, अब यो सुन्नु न, मैले जे हो त्यो भनेकै, मैले अघि भने एडिबीको कन्सल्टेन्ट चार्ज 15 करोड, त्यो कसले खायो त?
होइन, यो त अलिकति खानेपानीकै विषयमा फर्क्यौँ न त उपमेयरज्यू।
कारवाही गर्नुपर्छ ल, नियमसम्म छैन भने। अनि नियमसम्म खायो, कसले खायो?
त्यतिखेर तपाईँ पनि
दलले खाएको त्यो, त्यस्तो आरोप लगाउनु पाइन्छ। अर्को कुरो कोशी प्रोजेक्टको कन्सल्टेन्ट चार्ज कति आयो सोध्नुहोस् अध्यक्षज्यूलाई, अहिले धेरै नभनौँ न हजुर प्लिज।